हुन्छ, प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित दयालु परमेश्वर पिता, तपाईँ स्वर्ग र पृथ्वीका मालिक, अब्राहम, इसहाक, याकूबका परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। आजको यो सुन्दर यो साँझ तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। हामीलाई विशेष गरिकन तपाईँको जिउँदो वचन सिक्न र सिकाउनको लागि अनि जुन कोरियादेखिबाट यो अनलाइनमा दिदी सहभागी हुनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु प्रभु। र यो वचनलाई ट्रान्सलेटर गर्नुहुने तपाईँको दास छोरा सानबाबु सरलाई पनि तपाईँको हातमा ल्याउँदछु। तपाईँ परमेश्वरको साथ सपोर्ट उहाँहरूमाथि राखिदिनुहोस्। तपाईँको आत्माको भरिपुरीमा वचन सिकाउनको लागि तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस्। हामी सिक्नेहरूलाई पनि सहायता गर्नुहोस्। अनि विभिन्न यो बत्तीको समस्याहरू छन् प्रभु, अनि यो 2 घन्टाको समय अवधिभरि यो जति पनि लोड सेडिङ हुने कुराहरूलाई पनि तपाईँ प्रभुले रोकिदिनुहोस्, सहायता गर्नुहोस् भनेर म बिन्ती गर्दछु। र जहाँ जहाँबाट अहिले जोडिनु भएका छ तपाईँको छोराछोरीहरू, प्रत्येकसँग तपाईँ हुनुहोस् र प्रत्येकलाई तपाईँको आत्माको भरिपुरीमा उहाँहरूलाई सिक्ने मन, त्यो हृदय तपाईँ परमेश्वरले दिनुहोस् भन्दै तपाईँको छोरी कोरियाबाट अनि आउनुहुने र सानबाबु सरलाई म तपाईँको हातमा समर्पण गर्दै र बाँकी सम्पूर्ण यो अनलाइनमा जोडिनुहुने सम्पूर्ण पास्टर अगुवाज्यूहरूलाई पनि तपाईँको हातमा राख्दै आशिष माग्दछु पवित्र अनि उच्च येशू प्रभुको नाउँमा, आमेन।
사사기에 대해서 지난 시간 성경의 특성하고 사사기에 대해서 2강까지 했습니다. 오늘은 3강째인데요. 지난 시간에 배운 거 잠깐만 복습을 하고 넘어가도록 하겠습니다.
हामीले गएको पढेकोलाई यसो याद गरौँ।
사사기는
अब न्यायकर्ताको पुस्तक चाहिँ
총 3개로 구성되어 있습니다.
न्यायकर्ता पुस्तकलाई हामीले विशेष गरी तीन भागमा विभाजन गरेर हेरेका थियौँ।
첫 번째는 배경에 대해서 되어 있고,
जब न्यायकर्ताको पुस्तकलाई हामीले अध्ययन गर्दैछौँ, त्यहाँ चाहिँ एउटा ऐतिहासिक चरणहरूलाई हामी हेर्दै थियौँ।
두 번째는 이제 그 사사기에서 그 이스라엘 백성이 타락하고 그랬을 때 또 구원자로 사사를 보내주시는 것이 두 번째의 내용입니다.
न्यायकर्ताको त्यो राज्यको इतिहासलाई हामी हेर्दै गर्दा पहिलो चाहिँ न्यायकर्ताको पुस्तक जो चाहिँ राज्य स्थापनाको पृष्ठभूमि, दोस्रो चाहिँ उनीहरूले राजा माग गरेको र उनीहरूको विभाजनको बारेमा अध्ययन गर्यौँ।
세 번째는 오늘 공부할 내용, 혼란 시대에 벌어진 사건들을 알아보는 시간입니다.
हामीले अर्को तेस्रो खण्ड चाहिँ नि विशेष गरी विभिन्न सतावटका कुराहरूलाई, विभिन्न युद्धका कुराहरूलाई हामी हेर्दछौँ।
왕국 건설의 배경이 되는 사사기는 특징을 가지고 있는데,
न्यायकर्ताको पुस्तकमा हामीले यो विशेषताहरू पाउँदछौँ कि
이민족, 이스라엘 외에 그 원주민들과의 전쟁이 계속되고 있습니다.
हामीले यो न्यायकर्ताको पुस्तक हेर्ने चाहिँ ती अन्य जातिहरू जोसँग उनीहरू मिलापमा बसे अनि त्यही जातिको कारणले गर्दा उनीहरू सधैँ लडाइँमा रहिरहेको।
사사기는 여호수아가 죽은 이후부터 왕정 수립 이전까지의 기록을 한 책입니다.
न्यायकर्ता पुस्तक चाहिँ जब यहोशूको मृत्युपछि राजाहरूको समय अवधिको बिचकोलाई हामी हेर्दछौँ न्यायकर्ताहरूको पुस्तक।
그래서 이민족의 압제가 끊이지 않았던 암모란 시대에
जुन यो न्यायकर्ताको समय हामीले लगभग 350 वर्षको समय अवधि पाउँछौँ, यहाँ चाहिँ विभिन्न घटनाक्रमहरू, अटेरी जातिहरू पाउँदछौँ।
이스라엘의 구원자여 지도자들로 간헐적으로 사사들이 등장했는데 그 행적을 기록한 것입니다.
अनि परमेश्वरले विभिन्न व्यक्तिहरूलाई, इजरायली जातिहरूलाई दुःख र कष्टबाट छुटकारा दिनको निमित्त नियुक्ति गरेको न्यायकर्ताको बारेमा हामीले हेर्दैछौँ।
그래서 사사들이 등장하는 데 있어서는 비세습적이고 비전문적이고 비정규적인 지도자로 등장하는 것이 특징입니다.
अनि विशेष गरी जब दुःख र कष्ट पर्दाखेरि परमेश्वरलाई पुकारा गर्दाखेरि अनि परमेश्वरले ती छुटकारा दिनको निमित्त न्यायकर्ताहरू खडा गरेको र उद्धार र मुक्ति दिएको हामी पाउँदछौँ।
그래서 사사기에서 등장하는 때마다 등장하는 구원자들의 모습, 즉 사사들은 예수 그리스도를 예표합니다.
हामीले यहाँनिर हेर्यौँ भने न्यायकर्ताहरूले जसरी दुःख र कष्टमा परेकाहरूलाई छुटकारा दिएर शान्तिमा डोर्याएको देख्छौँ भने यो न्यायकर्ताहरूलाई हेर्दै गर्दा हामी येशू ख्रीष्टलाई हामी यहाँ देख्दछौँ।
그리고 하나님 나라의 모형이 되는 이스라엘 왕국이 등장하게 되는 동기가 됩니다.
त्यसपछि होइन परमेश्वरको राज्य हामी यो इजरायलीहरूको बीचमा पनि देख्दछौँ।
그래서 사사기에 나오는 사사들은 12명입니다.
विशेष गरी हामीले मुख्यतया 12जना होइन थुप्रै मध्येमा विशेष प्रकारले 12जना हामी न्यायकर्ताहरू देख्दछौँ।
주로 사사기의 주요 인물들은 사사들인데 옷니엘, 드보라, 기드온, 아비멜렉, 입다, 삼손, 들릴라, 미가입니다.
विशेष गरी हामीले ओत्निएल अनि यहू, समगर, दबोरा, होइन बारा, गिदोन, होइन इप्ता, यी न्यायकर्ताहरू हामी पाउँदछौँ।
자, 그래서 오늘은 이제 사사시대의 배경에서 우리가 조금 알아야 될 것은 가나안 초기 사사시대의 배경에 대해서 알아야 할 것은
यो न्यायकर्ताहरूको यो पुस्तक, यो समयको पृष्ठभूमिलाई हामीले बुझ्नु पर्दा
가나안의 초기 역사인데
परमेश्वरले गर्नुभएको एउटा इतिहास हो।
가나안 땅을 점령한 곳과 또 미점령한 곳에 대한 이야기입니다.
कनानको भूमिलाई कब्जा गरेको अनि त्यहाँनिर बसोबास गरेको र त्यहाँनिर उनीहरूले गरेको राज्यको इतिहास हामी यहाँ पाउँदछौँ।
승리할 때는 하나님께서 함께 하셨고 실패할 때는 하나님이 함께 하시지 않았던 것을 볼 수 있습니다.
अनि न्यायकर्ता पुस्तकमा जब इजरायल जातिहरू विजय हुन्छ परमेश्वरको साथ भएको देख्छौँ भने जब उनीहरू हार्दछ परमेश्वर उनीहरूको साथ नभएको हामी देख्दछौँ।
가나안에 있는 원주민들을 다 쫓아내지 못함으로 인하여
उनीहरूले चाहिँ नि कनानमा भएका ती जो कनानीहरू छन् नि त्यहाँका जातिहरू सबैलाई धपाएनन्।
그 원주민들이 옆구리에 가시가 될 것이라고 말씀하고 있습니다.
त्यही जातिहरूसँगै उनीहरू मिलेर बसे, जसको कारणले उनीहरूको निम्ति पासो र काँडा हुन पुगे पछि गएर त्यहीँकै जातिहरू।
쫓아내지 못한 이스라엘 원주민들로 인하여 같이 동거함으로 인하여
उनीहरूले सबै ती त्यहाँ रहेका कनानी जातिहरूलाई धपाउनु पर्दथ्यो, सबैलाई धपाएन, उनीहरूले बेगर काममा घरमा राखे।
그들과 통혼하게 되고 세속화되었습니다.
र उनीहरूसँगै मिलेर उनीहरूकै संस्कृतिहरूसँग इजरायली जातिहरू बसोबास गरे।
그래서 이스라엘 민족이 변질하고 타락하고 침체된 신앙생활을 하게 되었습니다.
अनि इजरायल जातिहरू उनीहरूकै रीतिरिवाजमा, उनीहरूकै धार्मिक विधि विधान पछि लागे र इजरायली जातिहरू परमेश्वरलाई त्याग्दै पतन हुन पुगे।
그 원인 중에 하나는
विशेष गरी
여호수아 세대 때에는 하나님을 잘 알고 하나님의 말씀에 순종했지만
जब यहोशूको समयमा उनीहरूले हेर्ने भने परमेश्वरको वचन अनुसार उनीहरू जिएको छ।
그 다음 세대에는 여호수아 이후의 세대에 사사기에 있었던 그 세대에는 하나님을 알지 못하는 세대였습니다.
अनि यहोशूको समयपछि न्यायकर्ताको समयमा एउटा यस्तो पुस्ता आयो कि जसले चाहिँ नि परमेश्वरलाई चिन्दैन।
그래서 우상을 숭배하고 죄의 악순환을 가져왔습니다.
अनि परमेश्वरलाई उनीहरूले नचिनेपछि के गर्ने त? कनानमा उनीहरूले मूर्ति पूजा गरे र मूर्तिकै पछि लाग्न सुरु गरे।
자, 오늘은 3부로 타락한 이스라엘 그 사사기의 제사장들을 볼 수 있습니다.
हामीले यो भाग 3मा गएर हेर्ने भने होइन, विभिन्न पुजारीहरू, प्रधान पुजारीहरू।
사사기는 7번의 사이클이 7번을 이렇게 가는 특징을 가지고 있습니다.
हामीले यो न्यायकर्तामा पापको 7वटा चक्र भनेर हामी हेर्दछौँ।
다시 말해서 사사기에 반복되는 패턴 사이클입니다.
यो चाहिँ 7वटा साइकल हामी भन्छौँ। म त्यो फेसबुकमा मैले हालिदिएको पनि थिएँ। 7वटा पापको साइकल।
이스라엘 백성이 가나안 땅에서 죄를 지었습니다.
इजरायली जातिहरूले कनानको भूमिमा पाप गरे।
하나님의 뜻에 불순종했습니다.
परमेश्वरको अगाडि उनीहरू अनाज्ञाकारितामा बसे।
또 율법을 어기고 그렇게 타락한 생활을 했습니다.
अनि उनीहरूले चाहिँ नि व्यवस्थालाई इन्कार गरे र पतन भएर आफूलाई जे ठिक लागे त्यही गरे।
그래서 이민족, 즉 그 가나안 땅에 있는 원주민들을 통해서 이웃 나라를 통해서 또 압제를 당하게 됩니다.
अनि त्यहाँका आदिवासी ती कनानीहरूसँग मिलेर उनीहरूकै रीतिरिवाजको पछि लागेर इजरायल जातिहरू पतन हुँदै गए।
그래서 어려움 가운데, 고통 가운데 있으면 또 하나님 앞에 부르짖고 회개합니다.
जब उनीहरूले पाप गर्दथे, पाप गरेपछि त्यहाँनिर अन्य जातिहरू उनीहरूलाई दमन गर्दथे। ओ प्रभु भनेर उनीहरूले परमेश्वरलाई फेरि पुकार्थे पश्चाताप भएर।
그러면 하나님은 사사와 같이 또 구원자를 보내주십니다.
अनि परमेश्वरले फेरि मुक्तिदाता होइन, त्यहाँनिर न्यायकर्ताहरू खडा गर्ने हुन्थ्यो।
그래서 그 상황에서 구원해 주십니다.
अनि परमेश्वरले त्यो दुःखको घडीबाट फेरि उनीहरूलाई छुटकारा दिनुहुन्थ्यो।
그러면 그때 잠깐 또 잘 지내다가 평화롭게 지내다가 또 다시 죄를 짓게 됩니다.
अनि शान्ति हुँदथ्यो होइन, न्यायकर्ताले छुटकारा दिएपछि होइन, कति ठाउँमा 40 वर्ष, कति ठाउँमा 20 वर्ष, कति 80 वर्ष शान्ति हुन्थ्यो। फेरि शान्ति भएको अवस्था उनीहरू प्रार्थना आराधना होइन, फेरि पाप गर्दथ्यो।
또 하나님은 침묵하시다가 징계하시고 또 그러다가 구원자를 보내주시고 이러한 사이클이 계속됩니다.
उनीहरूले पाप गर्दथे, पाप गरिसकेपछि उनीहरूमा दमन आउँदथ्यो, पश्चाताप हुँदथ्यो, परमेश्वरले फेरि छुटकारा दिँदथ्यो, शान्ति छाउँदथ्यो, फेरि पाप गर्दथ्यो। यो चाहिँ 7 चोटिसम्म यिनीहरूले यसरी गरिरह्यो। यो त पापको होइन, सातवटा चक्रलाई हामी हेर्दछौँ न्यायकर्ताको पुस्तकमा।
그것을 대표적으로 표현하는 성경 구절이 있습니다.
अनि यो चाहिँ हामीले केही पदहरू पाउँदछौँ।
사사기 17장 6절 말씀. 그때에는 이스라엘에 왕이 없으므로 사람마다 자기 소견에 옳은 대로 행하였더라.
जस्तै हामीले यो न्यायकर्ताको पुस्तक 17 अध्यायको 6 पदमा हेर्ने हो भने यहाँ यसो लेखिएको पाउँदछौँ, त्यो बेलामा उनीहरूको बिचमा राजाहरू थिएन।
사사기 17장 6절의 말씀이 대표적인 말씀이지만 똑같은 말씀이 18장 1절, 19장 1절, 21장 25절에도 있습니다.
हामीले 18को 1 पद, 19को 1 पद, होइन, अरू पदमा पनि हामीले यो वचनहरू पाउँदछौँ।
이렇게 이스라엘 백성들은 가나안 땅에 들어가서 여호와 앞에 악을 행하는 삶을 살았습니다.
हामीले त्यस बेला इजरायलमा कुनै राजा थिएनन् भनेको छ, होइन, तर देखिने राजा थियो, तर परमेश्वरलाई उनीहरूले मान्दैन थिए।
이 성경 구절은 6번이 나오는데 사사기 3장 7절 이게 다 기록해 놓으시면 좋습니다.
जस्तै हामीले न्यायकर्ता पुस्तकमा हामीले हेर्ने हो भने धेरै वचन खण्डहरू पाउँछौँ। जस्तै उनीहरूको त्यस बेलामा कुनै राजा थिएन भनेको यो टिपिराख्नु भयो भने हुन्छ।
사사기 3장 7절, 3장 12절, 4장 1절,
जस्तै न्यायकर्ता 3को 7 टिपिराख्नुहोस् है त, अनि 12, 4को 1,
6장 1절, 10장 6절, 13장 1절입니다.
जस्तै 6को 1 पद, 10को 6 पद, अनि 13को 1 पद।
이들이 오늘 지금 3부를 공부하는 것까지 내용을 포함해서 이스라엘 백성이 창세기서부터 여호수아까지는 하나님이 통치하시는 것을 보지 못했어요. 그러니까 하나님이 이 역사 속에 이스라엘 나라를 통치하시는 것을 눈으로 이렇게 하나님이 보이지 않기 때문에
विशेष गरी अहिले यो पदहरू हामीले हेर्ने हो भने इजरायलीहरूले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे, किनभने जब कनानमा गइसकेपछि उनीहरूले त मूर्तिहरूलाई त देख्दथ्यो, फेरि परमेश्वरलाई यो नाङ्गो आँखाले त देख्दैन। त्यस कारणले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरेको हामी पाउँदछौँ इजरायली जातिहरूले यो न्यायकर्ताको पुस्तकमा।
눈으로 보이는 왕만 달라고 요구를 했던 것입니다.
त्यसै कारणले आँखाले देख्ने राजा दिनुहोस् भनेर राजा माग गरे इजरायलीहरूले।
이것은 인본주의적인 사고죠. 그러니까 인본주의적인 사고인 것을 알 수 있습니다.
देखिने राजा माग गर्नु भनेको चाहिँ हामीले यहाँ चाहिँ के देख्छौँ भने ईश्वरीय सिद्धान्त होइन, मानवीय सिद्धान्तले उनीहरूले राजा माग गरे।
그러면 제3부에 이스라엘 백성들의 그 혼란함과 타락상을 좀 살펴보겠습니다.
अब हामी भाग 3मा जाउँ। यो न्यायकर्ता पुस्तकमा चाहिँ हामीले एकदम उत्तर चढाव देख्छौँ, होइन, लडाइँहरू देख्दछौँ।
사사기 17장부터는 지금 사사시대 말기에 사회적이고 종교적인 무질서, 부패에 대한 상황을 보여주고 있습니다.
हजुरहरू अब न्यायकर्ताको पुस्तक 17 अध्यायमा आउनुहोस् त। हामी यहाँनिर हेर्ने भने इजरायलमा सबैले आफ्नो नजरमा, होइन, जे ठिक लाग्यो त्यही गरेको हामी पाउँदछौँ।
그 중에 대표적인 인물이 미가라는 사람입니다.
यहाँनिर एउटा यस्तो घटना हामी पाउँछौँ, एकजना मिका भन्ने होइन व्यक्तिलाई हामी पाउँछौँ। यो व्यक्ति चाहिँ धनी मान्छे हो।
미가는 사사시대에 에브라임 산지에 살던 사람입니다.
यो मिका भन्ने मानिस चाहिँ नि एफ्राइमी कुलको पर्दछ र त्यो पहाडी देशमा बसोबास गर्ने एकजना मानिस हो मिका।
그는 그때가 정치적인 혼란, 종교적인 혼란이 함께 일어났던 시기인데
विशेष गरी यो आर्थिक रूपमा अनि आत्मिक रूपमा, जस्तै आर्थिक रूपमा उनीहरू धनी भए तापनि आत्मिक रूपमा पतन भएको समय हो यो।
그 당시에 레위인이나 이 제사장을 보면
त्यो समयका लेबी अथवा पुजारीहरूलाई हामी अगाडि देख्दैनौँ, तर यहाँनिर
레위인들은 직업을 찾아서 방황하고 있었고
हेर्नुहोस् त, एकजना लेबीलाई हामी यहाँ देख्दछौँ। त्यो लेबी भनेको चाहिँ अब अहिलेको भाषा भन्यो भने पास्टर जस्तै व्यक्ति, जो चाहिँ यहाँ एउटा अब कहाँ गएर मैले काम गर्ने होला भनेर काम खोज्दै हिँड्दछन्।
제사장은 하나님께서 직분을 줘야 되는데 기름 부음을 받아야 되잖아요. 그런데 사람이 위임으로 제사장을 삼고 그랬습니다.
अनि त्यो बेलाको समयमा पुजारी होइन, प्रधान पुजारी जसले चाहिँ आफ्ना मानिसहरूको पाप परमेश्वरसँग पुर्याउने कामहरू गर्न पर्दथ्यो।
백성들은 복을 받기 위해서 혼합된 종교적 형태를 가지고 있었습니다.
अनि यहाँनिर हामीले हराएको पुजारी अथवा लेबीलाई चाहिँ यहाँनिर हामी भेट्दछौँ, जसले चाहिँ आफू मात्रै बाँच्नको निमित्त अगाडि बढिरहेको हामी देख्छौँ।
구체적으로 살펴보겠지만 미가는 자기 개인을 위해서 우상을 만들었어요.
अब यहाँनिर मिकाको घरमा हामी जाउँ है त। मिकाले चाहिँ नि के गर्छन्, आफ्नै घरमा मूर्ति बनाउँछन्।
그리고 그의 아들을 제사장으로 삼고
त्यसपछि मूर्ति बनाउँछन्, आफ्नै छोरालाई पुजारी बनाउँछन्, लेबी होइनन्, आफ्नै छोरालाई पुजारी बनाउँछन्।
우연히 방황하고 있는 레위인을 만나서 그에게 사례를 하고, 사례는 돈을 줬다는 거예요. 사례를 하고 자기 집에 제사장으로 만들었습니다.
अनि त्यसपछि यहाँनिर हामीले 17 अध्यायको 7 पदमा हेर्ने भने चाहिँ बेथलेमबाट आएको एकजना लेबीलाई भेट्दछ। त्यो लेबीलाई चाहिँ नि मिकाले घरमा ल्याएर पुजारी बनाएर राख्दछ।
그리고 미가는 자기 어머니의 은 1100을 훔쳐가지고
वास्तवमा यहाँनिर यो मिका घर एउटा धनी मानिस, उसले चाहिँ के गर्छ, आफ्नै आमाको होइन 1100 चाँदीका सिक्काहरू चोर्दछन्।
저주를 받을까봐 또 이제 돌려줬는데 그 어머니가 그 돈으로 신당과 에봇 드라빔을 만들어서
17 अध्यायको हामीले यहाँनिर 2 पदमा हेर्ने हो भने आफ्नै छोराले चाहिँ नि आफ्नै आमाको होइन घरको 1100 चाँदीको सिक्का चोर्छ। चोरिसकेपछि 2 पदमा बेसमारी सराप छ। यो सराप्ने कुरो त हाम्रो नेपाल कुन चाहिँले चोरेर मरेछ त्यसलाई हरियो बाँसमा बाँच्नु पर्ने भने यस्तै सराप छ नि, बेसमारी सरापेछ। सरापेछ त आफ्नै छोराले चोरेको रहेछ। त्यसपछि ओहो यो सराप मेरो छोरालाई नलागोस् भनेर 3 पदमा त्यो चाँदीको सिक्काबाट मूर्ति बनाउँछ मिकाको घरमा।
미가에게 주었습니다.
त्यसपछि त्यो सराप नलागोस् भनेर त्यो मूर्ति बनाए।
이러한 행동들은 자기 소견에 옳은 대로 행동하는 그런 모습입니다.
अनि त्यसपछि योबाट हामीले के सिक्छौँ, त्यो बेलामा आफ्नै घरमा यस्तो मूर्ति बनाउनु भनेको उनीहरूले परमेश्वरलाई त्यागेको पतन भएको एउटा प्रतिनिधि पात्रको रूपमा हामी पाउँदछौँ।
그래서 앞에서 말씀한 성경 구절처럼 자기 소견에 옳은 대로 행하는 행위를 보였습니다.
हामीले यहाँनिर हेर्नु भने आफ्नो दृष्टिमा जे ठिक लाग्यो, हामीले यहाँनिर 17 अध्यायको 6 पदमा हेर्ने भने चाहिँ त्यस बेला इजरायलका कुनै पनि राजा थिएन होइन, अनि मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्यो।
미가의 그릇된 신앙은 무엇인가 알아보겠습니다.
अब मिकाले होइन यो के गर्यो त्यस्तो घटना?
사사기 17장 12절에서 13절까지를 보면
17 अध्यायको न्यायका 17 अध्यायको 12देखि 13मा हामीले हेर्ने हो भने
미가는 여호와를 믿으면서 동시에 우상을 숭배했던 종교적 혼합주의자였습니다.
वास्तवमा मिकाले परमेश्वरमा पनि विश्वास गर्ने, त्यसपछि मूर्तिको पनि पूजा गरेको हामी पाउँदछौँ।
그러니까 외적으로는 하나님을 섬기는 신앙이었지만 내적으로는 우상을 섬겼다는 것입니다.
यहाँनिर हेर्ने हो भने होइन, बाहिरी रूपमा हेर्ने हो भने परमेश्वरको आराधना पनि गरेको पाउँछ भने भित्री रूपमा उसले मूर्ति पूजा पनि गरेको छ मिकाले।
이것은 미신적인 여호와 숭배의 모습이지요.
यहाँनिर हामीले हेर्यौँ भने यो इजरायलीहरू एउटा मिका त हामी प्रतिनिधित्व पाउँछौँ, मिक्सिङ आराधना उनीहरूको छ, मूर्ति पूजा पनि परमेश्वर पनि।
세밀하게 살펴보면 우상을 만들어 놓고 그것을 하나님처럼 섬긴 거예요.
उनीहरूले के गर्यो भने एउटा मूर्ति बनाएर त्यो मूर्तिलाई चाहिँ परमेश्वर सम्झेर उनीहरूले आराधना गरे।
그런데 그것을 제사장조차 그걸 묵인했어요.
त्यति मात्रै होइन, पुजारीहरू समेत पनि त्यहाँनिर सहमति भएको हामी देख्दछौँ लेबीधरी।
이렇게 그들은 영적으로 무지함을 보였습니다.
अनि आत्मिक रूपमा यहाँनिर एकदम पतन भएको हामी देख्दछौँ।
그리고 자기 마음대로 제사장을 세우는 잘못을 범했습니다.
यहाँनिर आफ्नै सोच र विचारले पुजारीहरू नियुक्ति गरेको छ।
우연히 한 레위인을 만났는데 그를 자기 집의 개인 제사장으로 삼은 것이죠.
यहाँनिर हामीले कहीँ पनि लेबीहरू भेट्दैनौँ, परमेश्वर वचन सिकाएको भेट्दैनौँ, तर यहाँ आएपछि एकजना लेबी भेट्छ। त्यो लेबीलाई हामी 13 पदमा हेर्छ, त्यो लेबीलाई मिकाले आफ्नो घरमा ल्याएर एउटा पुरोहित बनाएर राख्दछन्।
제사장 직분은 결코 개인이 자기 마음대로 세울 수 없는 것입니다.
वास्तवमा त्यो बेलाको विधि विधान अनुसार चाहिँ लेबी चाहिँ व्यक्तिगत घरमा राख्ने कुरो चाहिँ होइन।
그리고 제사장만 세우면 복이 흘러 들어온다고 잘못 생각하고 있었습니다.
यहाँनिर उसले मिकाले 13 पदमा हेर्ने भने चाहिँ अब हाम्रो घरमा पुजारी राखिहाल्यौँ, अब आशिष आउँछ भनेर उनीहरूले गलत बुझाइ छ।
이제 사사기 18장으로 넘어오면 단지파에 대해서 나옵니다.
अब 18 अध्यायमा गएर हेर्ने भने चाहिँ दान वंशी है त, दान कुलको बारेमा हामी यहाँ पाउँदछौँ।
기업을 분배받지 못한 단지파에 5사람이 있었는데 그들이 정탐꾼으로 가게 됩니다.
जब यो दान कुलले चाहिँ आफ्नो भूभाग पाएको थियो, त्यो सबै कब्जा गर्न नसकेपछि दान कुलले चाहिँ के गर्छ भने 5जना होइन मानिसहरूलाई चाहिँ नि भूमि खोज्नको निमित्त पठाउँदछन् मासतिर।
그들이 미가의 집에 유숙하게 되는데
अनि त्यसपछि दान कुलबाट गएका ती 5जना योद्धाहरू यहाँले 18 अध्यायको 2 पदमा पाउँछ, उनीहरू माथि माथि गएर मिकाको घरमा पस्दछन्।
이 단지파가 분배받을 기업을 등지고 나서 또 새로운 정착지를 찾기 위해서 이동하는 중에
यहाँनिर यहाँहरूले 18 अध्यायको 2 पदमा अलिक तल हेर्नुभयो भने चाहिँ उनीहरू अर्कै देश खोज्नको निमित्त दानकुल चाहिँ तलबाट माथि र होइन एफ्राइमको पहाड देशतिर जाँदछन्। यो 5जना योद्धाहरू अनि मिकाको घरमा पुग्छ।
이동하는 중에 그 미가 집에 있던 신상과 그 신상을 탈취해 갑니다.
अनि त्यसपछि मिकाको घरमा रहेको त्यो 5जनाले चाहिँ नि मिका घरमा रहेको पुजारी लेबीलाई देख्छ, मूर्तिलाई पनि उनीहरूले देख्दछ।
그래서 이제 어떤 또 사건이 하나가 일어나는데 그 사건으로 인해서 종교적으로 이렇게 부패한 이스라엘이 이렇게 사회적으로도 부패해지는 것을 볼 수 있습니다.
अब यहाँनिरबाट एउटा घटना हुँदछ। उनीहरूले यो इजरायलमा चाहिँ नि परमेश्वरको आराधना होइन, मूर्ति पूजा गर्न सुरु गर्दछन् विशेष प्रकारले।
그 사건이 뭐냐면 음행 사건이에요.
अनि यहाँनिर चाहिँ नि हामीले त्यति मात्रै होइन, एकदम दुःख लाग्दा घटनाहरू पनि हामी यहाँनिर देख्दछौँ।
그 기브아의 그 비류라고 해서 불량배들이 있었어요.
यहाँनिर अब हेर्नुहोस्, 18 अध्यायबाट हामी 19 अध्यायमा हामी जोड्दैछौँ। यस जोड्ने क्रममा चाहिँ यहाँनिर एउटा यस्तो घटना घट्दछ कि
그런데 그 에브라임에 살던 어떤 사람이 이제 그 한 여인을 첩으로 이렇게 삼았는데 그 첩이 고향으로 돌아가게 됐어요.
अब 19 अध्यायमा आउनुहोस् है त। यहाँनिर चाहिँ नि एकजना लेबीको चाहिँ नि होइन दुईजना श्रीमती हुँदछ, जसमध्येमा हामीले एक पदमा हेऱ्यौँ उसको एउटा उपपत्नी थियो। त्यो उपपत्नी चाहिँ नि माइतमा जाँदछन्।
그런데 이 남편이죠. 그러니까 이 남자가 자기 첩을 찾으러 이렇게 갔는데 가다가 이제 그 한 노인이 있었어요. 그래서 그를 이제 자기 집으로 노인이 맞아들이죠.
अब त्यो बेलाको समयमा लेबीको दुईवटा होइन उपपत्नी छ। हामीले 19:1 उपपत्नी पाउँछौँ अनि 2 पदमा त्यसलाई छोडेर गएको 4 महिना भएको छ। अनि आफ्नो श्रीमती उपपत्नीलाई खोज्नको निमित्त उनी जाँदछ। गइसकेपछि गएर लिएर फर्केर आउँछ। अनि आउँदै गर्दा बाटोमा बास बस्नलाई ठाउँ खोज्छ र एकजना वृद्ध मानिसले उसलाई घर लिएर जाँदछन्।
그래서 그 노인 집에 머물게 되었는데 그때 그 지역에 불량한 사람들이 들이닥쳐서 레위인의 그 첩을 이렇게 끌어다가 행음을 하게 됩니다.
19 अध्यायको 16 पदमा हेर्नुहोस् है त, त्यहाँनिर एफ्राइमको पहाडी देशमा त्यो गिबामा उनीहरू गएर बस्छन् त्यो बुढा मानिसको घरमा। अब 22 पदमा आउनुहोस् है त, 22 पदमा त्यहाँ गाउँमा रहेका बदमासहरूले आएर, है यो पुरुषहरू को यहाँ तिम्रो घरमा बसेको पुरुषलाई बाहिर निकाल, हामी त्योसँग सहवास गर्न चाहन्छौँ भनेर 22 पदमा भन्दछन् त्यो एफ्राइम त्यहाँका मानिसहरूले।
그래서 마침내 그 여인이 능욕을 당한 뒤에 죽게 됩니다.
त्यसपछि त्यो बदमास हामीले 22 पदमा पाउँछौँ, त्यो बदमास मानिसहरूले चाहिँ नि त्यो पुरुषलाई बाहिर निकाल, हामी त्योसँग सहवास गर्छौँ भन्छ, तर त्यो पुरुष त्यहाँबाट जाँदैन। त्यो पुरुषले आफ्नै त्यो उपपत्नीलाई पठाइदिन्छन्। अनि हामीले 25 पदमा हेर्ने भने त्यहाँका बदमासहरूले चाहिँ नि त्यो उपपत्नीसँग सहवास गर्छ र उनी मर्दछ। 25 पद।
에브라임 사람이 그 자기 첩을 이렇게 죽은 것을 보고 그 시체를 가져다가 12조각으로 시체를 12조각을 냅니다.
अनि त्यसपछि हेर्नुहोस् है, यो एफ्राइम कुलका मानिस जो बेन्यामिनमा आएर बसेको छ, अनि उसको आफ्नो उपपत्नी ल्याउँदै गर्दा बाटोमा त्यसरी सहवास भएर मरिसकेपछि यहाँनिर 29 पदमा हेर्नुहोस् त, उसले त्यो मरेको आफ्नो श्रीमतीलाई टुक्रा टुक्रा बनाएर 12 टुक्रा बनाएर इजरायलका सबै कुलमा पठाइदिन्छन्। यसरी पतन भएको देख्छौँ हामी इजरायलीहरू।
시체를 12덩이로 조각을 내가지고 이스라엘 12지파에게 보내요.
यहाँनिर 28 पदमा आफ्नो श्रीमतीलाई गदामा हालेर लिएर आउँछ। घर आइपुगेपछि 29 पदमा आफ्नै श्रीमतीलाई हेर्न 12 टुक्रा बनाएर काट्छ। काटिसकेपछि सबै इजरायलमा 12 कुलमा त्यो टुक्रा टुक्रा गरेर पठाइदिन्छन् यो मानिसले, यो जो लेबी हो। फेरि
이것은 얼마나 큰 행악인지 모릅니다.
यहाँनिर हेर्नुहोस् न, कति ठुलो पाप गरेको हामी देख्छौँ लेबीले। अब अहिले भाषामा भन्यो भने पास्टरले यति ठुलो काम गर्यो भनेको देख्छौँ क्या, त्यति ठुलो पाप गर्दछन्।
여기서 레위인의 잘못을 불량배들이 첩을 성폭행한 거죠. 그래서 죽인 거지만 레위인 입장에서 레위인의 잘못을 한번 살펴보겠습니다.
यहाँनिर हेर्नुहोस् है त, लेबी जसको उपपत्नी छ, उपपत्नी माइत जान्छ र 22 पदमा घर यता फर्केर आउँदै गर्दा बाटोमा होइन त्यो बेन्यामिनको इलाकामा बस्ने उनीहरू त्यहाँका बदमासहरूले सहवास गरेर मारेको हामी पाउँदछौँ 25 पदमा। तर यो सबै घटनाको जिम्मेवारी त त्यो लेबी हो।
첫째는 첩을 얻었다는 것입니다. 첩을 얻었다는 것.
यसरी अर्को लेबी हेर्नु न, लेबी भनेको त त्यो बेलाको समय त अहिलेको पास्टर जस्तै हो नि। पास्टरको दुईटा श्रीमती त हुँदैन, तर लेबी यहाँ श्रीमती दुईटा छ।
첩이라는 말을 알아들을까요? 첩이라는 말이 이해 갑니까?
네, 교수님, 집에 아내 있어요? 또 아내 얻었어요.
오케이. 첩을 얻었다는 것. 두 번째로는 음행을 당했잖아요. 행음한 첩을 벌하지 않았다는 거.
अर्को चाहिँ हेर्नुहोस् है त, यहाँनिर त्यो लेबीले उपपत्नी लिएर आएको छ। अब अहिले हाम्रो गाउँले भाषा भने कान्छी बुढी ल्याएको छ। अर्को चाहिँ त्यो कान्छी बुढीलाई चाहिँ त्यो बदमासहरूलाई सहवास गर्न दिएको छ 25 पदमा, जसले गर्दा यहाँनिर पाप गर्न लगाएको छ लेबीले।
그리고 첩을 비류, 즉 불량배들에게 내어주었다는 것입니다.
यहाँनिर यो जस्तै 22 पदमा त्यो बेन्यामिनको घरानामा भएका ती बदमासहरू आए, ती बदमास मानिसहरूलाई चाहिँ आफ्नै होइन उपपत्नी श्रीमती चाहिँ दिएको छ के यो लेबीले।
자기의 그 위기, 자기의 위기를 극복하기 위해서 자신의 첩을 다른 비류들, 불량배들에게 내어준 행위는 극도의 이기주의적인 행동이고,
यहाँनिर हामीले 25 पदमा हेर्नु भने त्यो लेबी जो आफू चाहिँ बसेको छ, अनि ती मानिसले चाहिँ उनका होइन आफ्नो उपपत्नीलाई होइन बाहिर पठाइदिएको छ, त्यो बसमा बदमास मानिसहरू दिएको छ। हामीले 25 को अन्तमा चाहिँ तिनीहरूले त्यसो रातभरि बिहान नहुन्जेलसम्म सहवास गरे भनेको छ कि यो हुनै नसक्ने कुरा, यस्तो पाप होइन यो लेबीहरूले गर्न लगाए, एकदम पतन भए इजरायलीहरू।
하나님의 공의와 율법을 버린 사악한 행위였습니다.
हामीले यो घटनालाई हेर्ने हो भने इजरायली जातिलाई परमेश्वरले चुनेर कनानमा लगे, अनि उनीहरू कनानमा गइसकेपछि परमेश्वरको व्यवस्था, परमेश्वरको आज्ञा र परमेश्वरलाई उनीहरूले त्यागेर यतिसम्म पाप गर्न पुगे, आफ्नो दृष्टिमा जे ठिक छ त्यही गर्न पुगे।
그리고 자기의 죄를 회개할 줄 모르고 다른 사람의 죄를 정죄하는 그러한 모습을 보였습니다.
यहाँनिर आफूले पाप गर्ने, पापको पश्चाताप नगर्ने, अरूलाई पनि पाप गर्न लगाउने कुराहरू हामी यो 19 अध्यायमा पाउँदछौँ।
오늘날 성개방이라고 하는 미명하에 온갖 성범죄가 자행하고 있는 현실을 볼 수 있습니다.
यो वर्तमान समयमा पनि हामीले यसो याद गर्ने हो भने यो संसारमा क्या यो यौनका कुरामा मानिसहरू पतन भइरहेको हामी पाउँदछौँ।
이런 것들을 묵인하고 방조하는 것은 큰 죄악입니다.
परमेश्वरको दृष्टिमा यसरी अनैतिक क्रियाकलाप अथवा यौनका कुराहरू गर्नु भनेको चाहिँ अति नै पापको कुरा हो।
우리는 죄를 짓고 인본주의로 물들어서 살아가는 이러한 삶을 살 것이 아니고
वास्तवमा यो संसारमा ईश्वरीय सिद्धान्त पनि छ, मानवीय सिद्धान्त पनि छ। धेरै मानिसहरू चाहिँ ईश्वरीय सिद्धान्त होइन, मानवीय सिद्धान्तमा गएको कारणले जे मन लाग्यो त्यो गरिरहेको हामी पाउँदछौँ।
반드시 심판이 있다는 것을 기억하고 준비하는 삶을 살아야 합니다.
त्यसै कारणले हामी चाहिँ यो संसारमा रहँदै गर्दा परमेश्वरको न्याय छ है, परमेश्वरले दण्ड दिनुहुन्छ है भनेर विश्वासको साथ हामी त्यस्तो होइन यो अनैतिक क्रियाकलापहरू, पापका कामहरू गर्नु हुँदैन।
이 사건으로 인해서 이제 미스바 총회가 열리게 됩니다.
जब यो घटना घट्यो होइन, यो घटना त होइन लेबीले बेन्यामिनको इलाकामा घटाएको घटना हो। त्यसपछि मिस्पामा चाहिँ नि सबै होइन इजरायलीहरू भेला हुँदछ। अब हामी 20 अध्यायमा जाउँ है त।
그래서 그러한 상황을 본 각 지파들이 분노했어요. 그래가지고 베냐민 지파한테 그 불량배들을 내놓으라고 합니다.
जसरी यो बेन्यामिनको इलाकामा घटेको घटना भएको कारणले 20 अध्यायमा सबै इजरायलीहरू दानदेखि बर्सेबासम्म भनेको चाहिँ सबै इजरायलीहरू कहाँ भेला भयो त? हामीले 20 अध्यायको 1 पदमा हेर्ने हो भने मिस्पामा परमप्रभुको सामुन्ने भेला भए।
근데 오히려 그들이 그 불량배나 그들을 보호하려고 하자 마침내 전쟁이 일어나게 됩니다.
अनि यो सबै कुलहरूले चाहिँ नि 11 कुल मिलेर कसलाई त बेन्यामिन कुलमाथि जाइ लाग्यो। किन यसले यसो गरी होइन 12 टुक्रा बनाएर होइन यसरी पठाउने हो, यसलाई सिद्ध्याइदियो भनेर बेन्यामिन कुलमाथि जाइ लागे।
저 11지파와 베냐민 지파가 전쟁이 벌어져서 베냐민 지파 사람들이 거의 멸망하게 됩니다.
अब हेर्नुहोस् है त, यहाँनिर 12 कुल, 12 कुल मध्येमा चाहिँ नि 11 कुल एकपट्टि, बेन्यामिनको कुल एकपट्टि छ। किनकि यो लेबीले त्यो 12 टुक्रा बनाएर त बेन्यामिनको कुलबाट पठाइदियो नि त, त्यसले गर्दा बेन्यामिन कुलमाथि आक्रमण गर्न आए 11 कुल।
그래서 20장에 가서 보면은 이스라엘 연맹군이 이제 금식하고 번제 드리고 화목제를 드려서 하나님 앞에 그렇게 드리니까 이제 3차에서 승리하게 됩니다. 세 번을 싸우게 됩니다.
यहाँनिर 3चोटि लडाइँ गर्छ, हेर्नुहोस् है, 11 कुल र एउटा कुल 3चोटि लडाइँ गर्छ। 3चोटि लडाइँ गर्दा दुईचोटिसम्म बेन्यामिनको कुलले जित्छ, एउटै कुल भए पनि जित्छ। अनि यहाँनिर 19 अध्यायको 24 पदमा हेर्नुभयो भने बेन्यामिनहरूले जितिसकेपछि अनि यहाँनिर चाहिँ नि उनीहरूले 26 पदमा होमबलि र मेलबलि चढाएपछि अनि मात्रै 11 कुलले जित्दछ।
결국 베냐민 지파와 이스라엘 동맹군이 싸우게 되는 것은 언약 백성의 그 동족끼리 싸우는 그러한 모습이 되었습니다.
अब यहाँनिर हेर्नुहोस् है त, बेन्यामिन कुल पनि होइन अरू 11 कुल पनि वास्तवमा एउटै वंशको हो नि त, याकुबकै सन्तान त हो। तर उनीहरूले करारलाई भङ्ग गरेर आफै आफै लडाइँ गरेर बसेको छ, किनभने पापको परिणाम उनीहरू भोग्दैछन्।
그래서 그 일로 이제 그 이스라엘 총회가 열렸습니다.
अनि यो घटनामा चाहिँ नि इजरायलमा होइन, अनि यहाँ एउटा होइन सभा बसेको हामी देख्दछौँ।
그래서 두 가지가 그 내용 중에 있는데 총회에 참석하지 않는 지파는 반드시 죽이겠다.
अनि यो सभामा को को आउँदैन होइन, उनीहरूले बेन्यामीनलाई त ढुट्टो बनाए, जम्मा 600 जना मात्रै बाँचेको छ। जो जो आएन त्यहाँ पनि उनीहरूले आक्रमण गरेको छ।
그리고 이제 전쟁에 베냐민 지파가 졌잖아요. 그래서 베냐민 지파에게는 딸을 아내로 주지 않는다. 이러한 규칙을 정했습니다.
21 अध्यायको 1 पदमा अनि शपथ पनि खान्छ, हामी इजरायलीहरू कसैले पनि यो बेन्यामीनको कुललाई हाम्रो अब छोरीहरू दिँदैनौँ भनेर उनीहरू भन्छ। जुन उनीहरूको बाँचेको जम्मा 600 जना छ कि हामी यो चाहिँ 47 अध्याय, 47 पदमा पाउँछ है त, 20 को 47मा।
그런데 야베스 길르앗 사람들이 그 베냐민 징계를 위한 미스바 총회에 참석하지 않았거든요.
त्यसपछि चाहिँ नि यो 600 जना मात्रै बाँच्छ बेन्यामीनको भागेर। अनि 21 अध्यायको 1मा अब यिनीहरूलाई हामी छोरी नदिने भन्छ। त्यसमध्ये पनि एउटा कुल यहाँनिर यो याबेस गिलादबाट एउटा कुल आएको छैन रहेछ लडाइँमा भाग लिन।
그래서 그래도 자기 그 민족이잖아요. 같은 베냐민 지파도 12지파 중에. 그래서 베냐민 지파가 그대로 두게 되면 딸을 주지 않고 이렇게 되면 씨족이 멸절될까봐 야베스 길르앗 사람들이 베냐민 그 미스바 총회에 참석하지 않은 이유를 들어서 그들의 자녀를 취하여 베냐민 사람들의 아내로 주게 돼요.
यहाँनिर 21 अध्यायको 8 पदमा हेर्नु चाहिँ हाम्रो यो सभामा को आएन रहेछ भनेर खोजी गर्छ उनीहरूले। खोजी गर्दै गर्दा याबेस गिलादबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ भनेर पत्ता लाग्छ। अब 21 को 1 नम्बरमा यो बेन्यामीलाई हामी छोरीहरू दिँदैनौँ भनेर उनीहरूले शपथ खाइसकेको छ। शपथ खाइसकेपछि त दिनु भएन नि। उसो भए यो याबेस गिलादमा रहेका जति पनि ती स्त्रीहरू छन् त्यो स्त्रीहरू चाहिँ नि हामी अब यो अघि 47 पदमा हेऱ्यो नि 600 जना बाँचेको त्यो बेन्यामीन कुल, अब एउटा कुल त हराएर जाने भनेर पछि थाहा पाउँछन्। ल त्यो स्त्रीहरू चाहिँ तिनीहरूलाई दिउँ भनेर उनीहरूले निर्णय गर्छ।
그래도 부족하니까 베냐민 지파를 계속 존속시킬 방법을 찾았는데 그게 실로에 춤추러 나온 처녀들, 그 처녀들을 납치하여서 주기로 합니다.
21 अध्यायको 12 पदमा हेर्नुहोस् है त, याबेस गिलादका स्त्रीहरू कतिजना छ त? 400 जना छ। अब 400 जना त बेन्यामीनको कुललाई दिँदाखेरि 400 जनालाई त पुग्यो, 600 जना छ केटाहरू होइन, 200 जनालाई पुगेन। 200 जनालाई नपुगेपछि अर्को एउटा उपाय निकाल्छ, किनकि उनीहरूले शपथ त खाइसक्यो। अर्को उपाय चाहिँ हामी कहाँ पाउँछौँ भने 19 पदमा प्रति वर्ष हुने चाड, एउटा जात्रा जस्तो उनीहरूले मनाउँछ कि चाड, त्यो चाडमा भेला हुन्छ, तिमीहरू चाहिँ लुकी बस अनि तिमीहरू घिसार्दै आफ्नो स्त्री लिएर जा भइहाल्छ नि भनेर यस्तो आफ्नै तरिकाको आइडियाहरू उनीहरूले त्यहाँ बताउँछन्।
자, 여기까지 해서 그리고 그러니까 이제 베냐민족까지 계속 그 족속이 이어지도록 하는 것으로 해서 사사기가 이제 회복을 베냐민 이민족을 회복시켜주면서 끝나는 거거든요.
यहाँनिर हेर्ने हो भने बेन्यामीन कुललाई त्यो 11 कुलले आक्रमण गरेर ढुट्टो मार्छ, जम्मा 600 जना मात्रै बाँचेको हुन्छ। त्यो 600 जनालाई पनि छोरी नदिने निर्णय गरे तापनि उनीहरूले विभिन्न आफ्नै तरिकाले त्यो 600 जनालाई छोरीहरू होइन त्यहाँनिर श्रीमतीहरू दिन्छन्। र यसरी बेन्यामीन कुल पनि अब हराउने भयो भनेर बचाइराखेको हामी पाउँदछौँ। त्यही बेन्यामीन कुलको अहिले प्रधानमन्त्री छ नि इजरायलमा।
자, 그러면 사사기를 통해서 우리가 알 수 있는 것을 몇 가지 살펴보도록 하겠습니다.
यो न्यायकर्ताको पुस्तकबाट हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त?
사사기가 계시하고 있는 두 가지 내용이 있습니다.
विशेष गरी न्यायकर्ताको पुस्तकबाट चाहिँ नि
누차 많이 얘기했어요. 첫째, 때마다 등장하는 구원자, 즉 사사들을 통해서
जब जब इजरायलीहरू पश्चाताप गर्दथे अनि परमेश्वरले तिनीहरूलाई छुटकारा दिनको निमित्त न्यायकर्ता खडा गर्नुभयो।
하나님의 백성들을 구원하실 메시아를 계시하고 있습니다.
यहाँनिर हामीले न्यायकर्ता मात्रै होइन, न्यायकर्ताले जब दुःखमा परेका मानिसहरूलाई, पापमा डुबेको मानिसहरूलाई छुटकारा दिएको हामी देख्छौँ नि, यहाँ हामीले न्यायकर्ता होइन, येशू ख्रिस्टलाई हामी देख्दछौँ।
그래서 사사는 예수 그리스도를 예표합니다.
न्यायकर्ता चाहिँ येशू ख्रिस्टको प्रतिरूप हामी त्यहाँ देख्दछौँ।
두 번째로는 모세의 오경을 통해서 계시되고 시작된 하나님의 나라 운동의 역사가
यहाँनिर हामीले जब मोसाको समयपछि इजरायलीहरू पतन भएको हामी देख्दछौँ।
계속 진행되어야 하기 때문에 모형인 하나님의 나라를 계시하고 있습니다.
अनि यहाँनिर मानिसले जे ठिक लाग्यो त्यो गरेको हामी देख्छौँ, होइन? र पनि परमेश्वरको एउटा राज्य हामी यहाँ देख्दछौँ।
그 계시되는 천국의 모형이 이스라엘 왕국입니다.
इजरायलीहरूको यहाँनिर उनीहरूले राजा अब माग गरेको हामी देख्दछौँ। अब परमेश्वरको राज्य हामी इजरायलीहरूको यो होइन राज्यमा हामी देख्दछौँ।
그래서 여호수아서에서 가나안 땅에 들어갔는데 그 가나안 땅 이후에 새로운 천국 운동이 시작되는 상황을 보여주고 있습니다.
हामी यहोशूले जब इजरायल जातिलाई कनानमा पुर्याए, कनानमा पुर्याएको भए त त्यहाँनिर हामी पतन भएको देख्छौँ। त्यो पतनको बिचबाट पनि परमेश्वरको राज्य सुरु भएको हामी देख्दछौँ।
사사시대에는 계속 전쟁이 계속되고 있는 것을 볼 수 있습니다.
न्यायकर्ताको पुस्तकमा हामी निरन्तर लडाइँ मात्रै भएको हामी पाउँदछौँ।
그 전쟁을 통해서 가나안 족속이 그 정복하지 못한 족속이 있는데
लडाइँमा कनानीहरूलाई धपाउनु पर्दथ्यो, उनीहरूले नधपाएको हामी पाउँछौँ।
하나님이 가나안 족속을 남기신 이유가 무엇인가?
त्यो इजरायलीहरूले त्यो कनानीहरू त्यो जातिहरूलाई नधपाएर किन बचाइराखे त?
첫째로는 이스라엘의 불순종에 대한 하나님의 진노의 결과입니다.
यहाँनिर इजरायलीहरूको अनज्ञाकारितालाई हामी देख्दछौँ।
두 번째는 가나안 땅의 황폐함을 막기 위해서입니다.
अनि कनानको भूमिमा उनीहरू गइसकेपछि उनीहरू पतन हुन पनि सुरु गरे।
세 번째는 이스라엘의 하나님 말씀 순종을 시험하기 위함입니다.
अनि तेस्रो चाहिँ विशेष गरी त्यहाँनिर कनानमा गइसकेपछि उनीहरू होइन परीक्षामा परेको हामी देख्दछौँ।
그 다음에 네 번째는 전쟁 경험을 통해서 연단과 성숙을 가져오기 위함입니다.
अनि जब जब उनीहरू त्यहाँ लडाइँ गर्दछ, त्यो लडाइँबाट चाहिँ नि उनीहरूले एउटा दुःख भोगेको पनि हामी देख्दछौँ।
그러면 이 사사시대 때 전쟁의 목적은 무엇인가?
यो न्यायकर्ताको समयमा लडाइँ किन धेरै भयो? यसको उद्देश्य के थियो त?
하나님의 말씀에 보면 전쟁은 하나님께 속해 있다고 말씀하고 있습니다.
किनभने त्यो लडाइँ पनि परमेश्वरकै हातमा थियो।
전쟁의 목적은 첫째로 이스라엘의 불순종에 대한 징벌을 위한 겁니다.
यो लडाइँबाट इजरायलीहरूले आफूले गरेको अनज्ञाकारितालाई चेतना होस् भनेर पनि हो।
두 번째로는 그 불순종에 대해 대가를 알도록 하기 위한 것입니다.
लडाइँ हुँदथ्यो, लडाइँमा दुःख कष्ट हुँदथ्यो, अनि त्यो बेला उनीहरूले गरेको अनज्ञाकारिता, ओहो हामीले परमेश्वरले बेकार त्यागेछ भन्ने कुरो थाहा होस् भनेर।
세 번째로는 하나님을 떠나서는 안식이 없다는 것을 알도록 하기 위한 것입니다.
अनि तेस्रो चाहिँ परमेश्वरलाई त्यागेर कहिले पनि बाँच्न सक्दैन है भन्ने कुरा पनि उनीहरू थाहा होस् भनेर।
네 번째는 이스라엘을 강하게 연단하기 위한 것입니다.
अनि चौथो चाहिँ इजरायलीहरूको चेत खुलोस् भनेर पनि हो।
자, 그 사사기의 사이클을 보듯이 회개할 때 하나님이 즉시 응답하신 것을 알게 하기 위함입니다.
अनि जब जब उनीहरू दुःख कष्टहरू भोग्न पर्दथ्यो न्यायकर्ताको समयमा, अनि उनीहरू पश्चाताप गर्दथे, अनि परमेश्वरले फेरि छुटकारा दिनुहुन्थ्यो।
하나님의 크신 능력을 체험하도록 하기 위함입니다.
अर्को चाहिँ परमेश्वरको शक्ति र सामर्थ्य थाहा होस् भनेर पनि हो।
이스라엘이 하나님께 순종할 수 있는 그 순종심을 키우기 위함입니다.
विशेष गरी इजरायलले परमेश्वरको शक्ति र सामर्थ्य थाहा होस् भनेर यहाँ विभिन्न दुःख र कष्ट बावजुद पनि डोर्याउनु भयो।
악을 버리고 성결한 삶을 살도록 하기 위한 것입니다.
सबै दुष्कर्महरू त्यागेर एकदम पवित्र जीवन जियोस् है भन्ने परमेश्वरको इच्छा थियो।
하나님의 말씀을 존중하여 순종하게 하기 위함입니다.
परमेश्वरको वचन करारमा आज्ञाकारितामा जियोस् भनेर पनि हो।
전쟁의 목적이 이스라엘 구원자는 오직 하나님 한 분뿐임을 알게 하기 위함입니다.
अनि यहाँनिर धेरै युद्ध र लडाइँ भएको हामी देख्छौँ। त्यो युद्ध र लडाइँबाट बचाउने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ है भनेर उनीहरूलाई थाहा होस् भनेर पनि हो।
사사기에 아까 그 사이클이 있었는데 사사시대 역사 사이클을 통해서 우리에게 주는 교훈은 무엇인지 살펴보겠습니다.
न्यायकर्ताको पुस्तकमा हामीले त्यो साइकल अघि मैले हाम्रो ग्रुपमा पनि हालिदिएको जस्तो लाग्थ्यो, त्यो साइकललाई म फेरि हालिदिउँला होइन, साइकल 7 साइकल।
하나님은 언약 백성을, 당신의 언약 백성을 버리시지 않는다는 것입니다.
त्यो साइकलबाट हामीले के थाहा पाउँछौँ भने परमेश्वरले जति पाप गरे तापनि अन्तसम्म पनि परमेश्वर एकदम पर्खिरहनुहुन्छ भन्ने कुरा हामी देख्छौँ।
그래서 죄악에 물들어 있을 때 징벌을 통해서라도 하나님께 돌아오게 하심을 알 수 있습니다.
जति पाप गरे तापनि, जति दुःख र कष्टमा उनीहरू बसे तापनि परमेश्वर यदि पश्चाताप गर्नुहुन्छ भने परमेश्वरले उनीहरूलाई चाहिँ नि बचाउनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ।
하나님의 은총을 입은 구원받은 성도들은 항상 자기 자신을 돌아보아야 되고 반복되는 불순종이나 죄를 짓지 않도록 힘써야 한다는 것을 교훈합니다.
हामीले यो पनि पाउँदछौँ कि उद्धार र मुक्ति पाएका हामीहरू पनि सधैँ परमेश्वरको राज्य र धार्मिकताको निमित्त एकदम जागा रहनु पर्दछ।
사사기의 핵심 구절 말씀드린 거 꼭 기억하시고, 그다음에 왜 그렇게 불순종하고 죄를 지었는가, 여호와 앞에서 악을 행하였는가, 그들이 내면에 하나님을 보지 못하고 눈에 보이는 왕을 찾았기 때문이다 기억하고 있으면 되겠습니다.
न्यायकर्ताको पुस्तकमा हेर्ने भने उनीहरूको दृष्टिमा जे ठिक लाग्यो त्यो गरे, अनि जीवित परमेश्वर जो उनीहरूको राजा हुनुहुन्थ्यो त्यागेर आँखाले देख्ने राजा माग गरे, किनभने उनीहरू मानवीय सिद्धान्तमा अघि बढे।
사사시대의 이스라엘의 죄를 살펴보겠습니다.
न्यायकर्ताहरूको समयमा इजरायलहरूले गरेका पापहरू के थिए त?
자, 여러 번 나옵니다.
첫째로 가나안 족속을 살려줬다는 것이 죄입니다.
यसो टिपिरहनु भयो नि हुन्छ। पहिलो चाहिँ कनानीहरूलाई उनीहरूले बचाइराखे।
살려주고 나서 그 가나안 족속과 연합한 삶을 살았습니다. 통혼, 공존.
हामी यो एक अध्यायमा। अनि दुई पद, दुई दोस्रो चाहिँ कनानीहरूसँग उनीहरू मिलेर बसे, न्यायकर्ता 2 अध्यायको 3 पदमा पाउँछौँ।
그러니까 세상적인 풍속, 가나안 풍속, 인본주의 그러한 삶과 공존했다는 거죠.
अनि उनीहरू चाहिँ नि त्यो कनानीहरूसँग मिलेर बसेर मानवीय सिद्धान्तमा जे ठिक लागे त्यही गरेर बस्न सुरु गरे।
그리고 그 가나안 족속과 결혼을 하게 됩니다.
तेस्रो चाहिँ कनानीहरूसँग इजरायल जातिहरूले विवाह गरेर बसे, हामीले न्यायकर्ता 3:5-6 पाउँछौँ।
그래서 하나님을 섬기지 않고 우상을 섬기게 됩니다.
परमेश्वरको सेवा होइन, मूर्तिको सेवा गरे, न्यायकर्ता 6:10, 10:6।
그래서 오늘 배운 내용으로 보면 임으로 제사장을 세우고
अनि मूर्ति पूजा गर्नलाई पनि होइन पुजारी नियुक्त गरे।
우상을 만들고 음행하고
त्यसपछि मूर्ति बनाए, मूर्ति पूजा गर्न लगाए, हामीले 17 अध्यायमा हेऱ्यौँ।
동족끼리 서로 싸우고
अनि आठ होइन आठौँमा व्यभिचार गरे, त्यसपछि एक अर्कामा झगडा गरे, लडाइँ गरे, न्यायकर्ता 12 अध्याय।
자기 소견에 옳은 대로 행동했습니다.
अनि 17:6 पदमा हेर्ने हो भने होइन आफूलाई जे ठिक लाग्यो ती न्यायकर्ताको समयमा त्यही गरेको छ।
사사기의 결론을 한번 보면
न्यायकर्ताको यो पुस्तकलाई हामीले अन्तमा हेर्ने हो भने
하나님은 언약대로 이스라엘 백성들이 가나안 땅에 들어가게 했습니다.
परमेश्वरले करार अनुरूपै इजरायली जातिहरूलाई होइन मिश्रबाट कनानसम्म डोर्याउनु भयो।
그렇지만 그곳에서 오랜 기간 동안 350년이라고 말했죠. 오랜 기간 동안 혼란의 시기가 진행되었습니다.
यो न्यायकर्ताको समय अवधि चाहिँ 350 वर्ष हो। यो 350 वर्ष चाहिँ उनीहरूको जीवनमा चाहिँ नि उनीहरूको राज्यमा चाहिँ यसलाई के भन्छ, अराजकता भन्छ नि, एकदम भद्रगोलसँग जिए।
올바른 정치와 종교적인 지도자들이 없었고 그럼으로 인해서 백성들이 방황했습니다.
त्यो बेलाको समयमा परमेश्वरको वचन सिकाउने र वचन अनुसार डोर्याउने अगुवाहरू छैन। त्यसले गर्दा जे ठिक लाग्यो मानिसहरूले त्यही गरे।
개인의 소견에 옳은 대로 행동함으로써 종교적으로, 사회적으로, 문화적으로 혼란한 상황이 이루어졌습니다.
संस्कृतिमा अनि जीवन जियाइमादेखि लिएर उनीहरूको हरेक अवस्थामा एकदम पतन हुँदै गए न्यायकर्ताको समयमा।
그러자 백성들이 자연스럽게 자기 자신들을 보호해줄 강한 나라와 왕을 찾게 됩니다.
अनि उनीहरूलाई जे ठिक लाग्यो त्यो गरे। अनि त्यसपछि अन्य जातिहरूले के गरेको छ त्यो कुरोमा उनीहरू पछ्याए।
그래서 이스라엘 왕국이 등장하는 배경이 되는 것입니다.
यसरी हामी इजरायलको राज्यको पृष्ठभूमिलाई यस्तो पाउँदछौँ।
이스라엘 자손은 여전히 하나님과 이방 족속의 신을 함께 섬겼습니다.
यो न्यायकर्ताको समयमा इजरायलीहरूले परमेश्वरलाई पनि अनि त्यसपछि गएर मूर्तिलाई पनि सँगसँगै लगेको हामी पाउँदछौँ।
그래서 그들은 하나님의 축복을 누리지 못했습니다.
त्यसै कारणले परमेश्वरकोबाट आउने आशिष यिनीहरूले गुमाए।
이스라엘과 그들의 이제 그 이방 국가로부터 혼란과 멸망에서 구원받기 위해서는
उनीहरू पतन हुँदै गए होइन, त्यसपछि गएर इजरायल जातिहरूमा धेरै दुःख र कष्टहरू भए, किनभने उनीहरूले परमेश्वर जो मुक्तिदाता हुनुहुन्थे उनीहरूले इन्कार गरे।
자신들의 죄를 회개하고 하나님께 돌아가며 언약에 순종해야 했습니다.
जब उनीहरूले पाप गर्दथे, पाप सँगसँगै उनीहरूले पश्चाताप पनि गर्दथे, अनि पश्चाताप गरेपछि उनीहरूले छुटकारा पाउँदथ्यो, फेरि पाप गर्दथ्यो।
회개할 때 하나님께서는 그들의 죄를 사하시고 그 왕에게 또 당신의 그 어떤 신, 즉 신을 주었습니다.
जब इजरायल जातिहरूले दुःख परेको बेलामा परमेश्वरलाई पुकार चाहिँ पुकार्थे है, त्यो बेलामा उनीहरूले छुटकारा पाउँथे, शान्ति पाउँदथे।
그러니까 그 시대에는 그때그때 왕의 역할을 한 사람이 사사라는 것이죠.
यो बेलाको समयमा होइन राजा थिएन, अब न्यायकर्ताहरूले नै होइन त्यो राजाको काम होइन सबै कामहरू न्यायकर्ताहरूले नै गरे।
그래서 사사들을 통하여 대적의 손에서 구원하셨습니다.
अनि न्यायकर्ताहरूले ती अन्य जाति अन्य राजाहरूले दुःख दिँदाखेरि न्यायकर्ताहरूले नै इजरायल जातिलाई त्यो दुःखबाट बचाउने काम गरे।
그러니까 하나님 앞에 죄를 회개하지 아니하고 자기 소견에 옳은 대로 행할 때에는
जब यी इजरायल जातिहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यो गर्दथ्यो,
땅이 황폐하고 그곳에서 추방당하고 이방 국가로부터 종처럼 종으로 잡혀가는 결과를 초래했습니다.
जब उनीहरूले आफ्नो नजरमा जे ठिक लाग्यो त्यो गर्थे, त्यही समयमा परमेश्वरले लाठोको रूपमा त्यो वरिपरिका राज्यहरूलाई त्यहाँ प्रयोग गर्नुहुन्थ्यो। ती राज्यहरू आएर तिनीहरूलाई होइन दास बनाएर लाँदथे, दुःख र कष्टमा राख्दथे, किनभने उनीहरूले परमेश्वरलाई त्यागिएको कारण त्यो दण्ड भोग्नु पर्दथ्यो।
사사기에는 많은 인물들이 등장하고 많은 전쟁과 사건들이 있지만
न्यायकर्ता पुस्तकमा धेरै घटनाहरू घटेको हामी यहाँ पाउँदछौँ।
당시의 이스라엘 역사가 아니라
यो इजरायलको इतिहास मात्रै होइन,
하나님의 나라와 그 나라의 주인이 되실 예수 그리스도가 주제입니다.
यो इजरायलको एउटा इतिहास मात्रै होइन, यसमा बरु परमेश्वरको राज्य र मुक्तिदाता येशू ख्रीष्टको एउटा प्रतिरूप हामी यहाँ देख्दछौँ।
사사기의 주제가 뭐라고요?
न्यायकर्ताको पुस्तकको शीर्षक के होला?
다 같이 한번 말씀해 보세요.
भनिदिनुहोस् है त, न्यायकर्ताको पुस्तकको विषय अथवा शीर्षक।
하나님의 나라와 예수 그리스도입니다.
परमेश्वरको राज्य र येशू ख्रीष्ट पाउँदछौँ हामी न्यायकर्ताको पुस्तकमा।
그래서 계시적 관점에서 보아야 한다는 것이죠.
त्यसै कारणले हामी यो होइन परमेश्वरको राज्यलाई, उहाँको प्रकाशलाई हामी यहाँ न्यायकर्ताको पुस्तकमा पनि देख्दछौँ।
지난 시간에 한번 확인을 했을 텐데 사사기를 장별로 간단하게 한번 요약한 걸 살펴보겠습니다. 1장은
हामीले होइन न्यायकर्ताको पुस्तकलाई सरसर्ती हेरेर सिद्ध्यायो। विशेष गरी एक अध्याय चाहिँ
요단 동편을 정복하는 내용입니다.
होइन न्यायकर्ताको पुस्तक हामीले एक अध्यायलाई हेर्ने हो भने यहाँ पनि हामी होइन लडाइँ गरेको हामी
이스라엘이 가나안 땅을 정복 시작하고 요단 동편을 차지하는 내용입니다.
यहाँनिर होइन यहुदाले आक्रमण गरेको, त्यसपछि यर्दन नदीको होइन त्यो पूर्वपट्टि भूभागहरू कब्जा गरेको।
2장은 여호수아 세대 이후에 다음 세대가 여호와를 알지 못하여서 못함을 담고 있습니다.
अनि 2 अध्यायको 10 पदमा हेर्ने भने एउटा यस्तो पुस्ता आउँछ जसले चाहिँ परमेश्वरलाई चिन्दैन थियो।
3장은 첫 사사들로 옷니엘, 에훗, 삼갈이 등장하고
अनि 3 अध्यायमा हामीले हेऱ्यौँ पहिलो न्यायकर्ता ओत्निएल, होइन, अनि त्यसै गरी यहुद अनि समगर, यी न्यायकर्ताहरूको बारेमा हामीले हेऱ्यौँ।
4장은 여자 사사 드보라 그리고 바락이
त्यसै गरी चार
시스라를 죽이고 찬양한 내용입니다.
अध्याय चार अध्याय होइन, स्त्री महिला न्यायकर्ता दबोरा अनि बारक अनि त्यसै गरी उनीहरूको विजयको स्तुति गान हामी पाउँदछौँ 5 अध्याय।
5장은 승리하고 난 뒤에 드보라의 노래, 하나님께 구원을 노래한 내용입니다.
5 अध्याय चाहिँ दबोरा र बारकको स्तुति गान हो, किनभने उनीहरूले विजय हासिल गरिसकेपछि।
6장은 기드온이 부름받은 소명을 받은 내용.
6 अध्याय गिदोनको बोलावट र कार्य।
7장은 기드온이 승리하고 나서 소수의 병력으로 미디안 대군을 물리친 거.
7 अध्याय चाहिँ गिदोनले चाहिँ नि मिदानीहरूमाथि विजय हासिल गरेको।
기드온이 이제 이후에 노년에 실수하는 거 내용입니다.
अनि यो पछि चाहिँ अनि गिदोनको केही पतनको कुरा पनि हामी पाउँदछौँ।
9장은 아비멜렉에 대한 내용으로 스스로 형제들을 죽이고 왕이 된 거, 비참한 그의 최후 죽음.
गिदोनको छोरो 9 अध्यायमा गिदोनको छोरो अबिमेलेकले चाहिँ नि आफ्ना 70 जना दाजुभाइलाई मारेर आफै राजा भएको हामी पाउँदछौँ।
10장은 돌라에 대한 내용으로
अनि 10 अध्याय हामीले
짧은 내용입니다.
तोला अनि त्यसपछि आयर इजरायलका अगुवा भएको हामी पाउँदछौँ।
그 다음에 11장은 입다,
11 अध्यायमा
쫓겨났던 자가 사사로 귀환을 하는 내용, 딸을 제물로 서원한 내용.
11 अध्यायका इप्ता जो परमेश्वरले न्यायकर्ताहरूमा खडा गर्नुभयो, तर ऊ आफै पनि फेरि पतन भएको देख्छौँ, आफ्नै छोरीलाई उसले बलि गर्दछ।
12장은 입다 이후에 입산과 엘론, 압돈에 관한 내용입니다.
इप्ता पछि 12 अध्याय चाहिँ नि इप्सन, एलोन र अब्दोन न्यायकर्ता खडा हुँदछ।
13절은 삼손이 탄생한 내용.
13 अध्याय सिम्सनको जन्म।
14장은 삼손이 블레셋 여인과 결혼한 내용.
14 अध्यायमा हामीले हेऱ्यौँ सिम्सनले पलिस्तीको स्त्रीसँग होइन विवाह गरेको अनि पतन भएको।
15장은 삼손이 나귀 뼈다귀로 복수한 내용.
16 अनि सिम्सन दलिलामाथि प्रेममा फसेको र विश्वासघातमा आफै पतन भएको।
16장은 삼손의 최후로 죽음으로 블레셋 신전을 무너뜨린 내용.
16 अध्यायमा सिम्सनको मृत्यु, त्यो अघि उसले धेरै दुःख र कष्टहरू भोग्नु परेको कुरा।
네, 오늘 공부한 17장은 미가의 방식대로 신을 섬기고 자기 방식대로 섬기고 우상을 섬긴 내용.
17 अध्याय इजरायलीहरू कति पतन छ भनेर हामीले मिकाको घरानालाई यहाँ प्रस्तुत गरेको पाउँछौँ। मिकाको घराना र मूर्ति पूजा गरेर उनीहरू पतन भएको।
18장은 단지파의 우상으로 자기 방식대로 땅을 차지합니다.
यहाँनिर परमेश्वरले जुन ठाउँमा बस्नु भनेको नबसेर 18 अध्यायमा दान कुलका मानिसहरू आफ्नो बसोबास छोडेर चाहिँ नि माथितिर आफ्नै इच्छाको भूमिमातिर गएर बस्दछन्।
19장은 레위인의 첩사건, 이것은 도덕적인 타락과 살인입니다.
त्यसै गरी 19 अध्यायमा हामी एउटा लेबीको घटना देख्छौँ। लेबी भनेको अब अहिले भन्ने पास्टर होइन, उसले आफ्नै उपपत्नीहरू राख्दछन्। उसले उपपत्नीलाई एकदम पापमा डुबाएको र आफू पनि पापीमा रहेको देखाउँदछन्। 19 अध्याय।
20장은 베냐민과의 전쟁에서 이스라엘의 내전이 일어나는 것입니다.
20 अध्याय, 20 अध्याय बेन्यामिनसँगको लडाइँ र बेन्यामिनको कुल पतन भएको र जम्मा 600 जना मात्रै बाँचेको छ बेन्यामिन कुलको।
21절은 마지막에 베냐민이 회복됩니다. 베냐민.
अन्तमा चाहिँ नि बेन्यामिनको होइन कुललाई पनि बचाएको छ उनीहरूले, त्यो कुलै हराउने भयो भनेर विचार गर्छन् र पछि आफ्नै तरिकाले त्यो कुललाई पनि बचाएको छ। त्यही कारणले अहिले इजरायलको प्रधानमन्त्री पनि यो बेन्यामिन कुलको हो के।
이렇게 해서 사사기를 좀 살펴봤습니다. 사사기에서 가장 중요한 것이 뭐라고 생각하는지 한 분씩 좀 이야기를 해보고 좀 쉬도록 하겠습니다.
यसरी हामी न्यायकर्ताको पुस्तकलाई सिद्ध्यायौँ। यहाँहरूको विचारमा न्यायकर्ताको पुस्तकमा मुख्य कुरो के जान्नुभयो होला? यसो कसैले भन्नुभयो हुन्छ है त।
장로님이 누군지 한 번씩 지적해 줘 보세요.
ल, हाम्रो आशिष स्याङटनले भनिदिनु पर्यो, न्यायकर्ताको पुस्तकबाट यो कुरो मैले जान्यो भनेर के कुरो बुझ्यो होला त न्यायकर्ताको पुस्तकबाट?
के अरे त्यो हाम्रो के अरे सिमोन जस्तो, सिम्सोन जस्तो चाहिँ हुनु भएन। त्यो आफै न्यायकर्ता भएर जस्तो व्यभिचारमा फसेको छ नि त ऊ, हामी पनि त्यस्तो चाहिँ हुनु भएन भन्ने मैले चाहिँ जाने।
하나만 그거 심손처럼 나즈리지만 세상도 따라가면 우리 안 됩니다.
네? 다시.
심손, 삼손처럼, 네, 삼손처럼 나즈리지만 세상 따라가가지고 우리는 그렇게 가면 안 됩니다.
삼손. 아, 네네. 삼손을 통해서 나실인으로서, 나실인답게 살지 못해서 그렇죠. 삼손은 영적으로 이렇게 하나님의 구별된 자로 살아야 되는데 그렇지 못한 삶을 살았죠.
सिम्सोन वास्तवमा परमेश्वरले उहाँको सेवाको निम्ति अलग गरेको नाजिरी हो नि त, तर ऊ नाजिरी भएर जिएको छैन। जे नगर्नु भनेको त्यही गरेको छ सिम्सोनले।
또 로이타마.
रोमी तमाङले चाहिँ नि यो न्यायकर्ताको पुस्तकबाट के कुरा सिक्न सफल भयो होला?
युद्ध चाहिँ परमेश्वरकै हातमा छ। अनि परमेश्वरलाई त्यागेर चाहिँ हामी कहिल्यै बाँच्न सक्दैनौँ। जस्तो सुकै अवस्थामा नि परमेश्वरले चाहिँ हामीलाई छोड्नुहुन्न भन्ने।
전쟁은 하나님 손으로 있습니다. 하나님 밖에 우리는 살 수가 힘듭습니다.
맨 나중에 제가 전쟁을 통해서 하나님이 뭘 깨닫게 하는지 몇 가지 쭉 얘기했던 거, 그런 것들을 잘 기억하면 사사기의 특징을 잘 알 수 있어요.
अघि उहाँले अन्तमा भन्दै हुनुहुन्थ्यो होइन, न्यायकर्ताको पुस्तकको विशेषता होइन, धेरै लडाइँहरू झगडाहरू भएको छ, तर त्यो हुनुको कारण छ।
전쟁은 하나님, 그때 사사기에서 전쟁할 때도 하나님이 함께 하시고 성경 말씀 그대로 풀이하자면 넘겨주었다 하면은 지는 거예요. 예. 함께 하셨다 하면 승리하는 거고.
परमेश्वरले यो लडाइँ हुँदाखेरि परमेश्वरको साथ हुँदा चाहिँ उनीहरूले विजय पाएको छ। परमेश्वरको साथ छैन भने उनीहरू हारेको छ लडाइँमा।
또 다른 분 한 분만 하고 쉬도록 하겠습니다. 아까 목사님,
कसैले कोही
목사님, 기도하신 목사님.
हाम्रो पास्टर राजु केही भन्नुहुन्छ?
लाइन गएर डिस्टर्ब गरेँ सर, केही भन्नु छ र अब? ठिक छ, बुझाइमा राम्रै छ, राम्रोसँग बुझाउनु भएको छ, सिकाउनु भएको छ। न्यायकर्ताको बारेमा त यति गहिरिएर सिकेको थिएन, जे होस् अहिले राम्रोसँग सिक्दैछु।
교수님에게 감사드립니다. 여기 사사기를 깊게 잘 가르쳐 주셔서 너무너무 감사합니다.
네. 목사님이 느끼실 때 사사기에서 좀 감동을 받았거나 아니면은 중요하게 생각된다거나 그런 거 있으면 한 가지만 말씀해 주세요.
पास्टर बुवाले यो न्यायकर्ता पुस्तकबाट एउटा सानो कुरो केही भन्नुपर्दा के पाउनुभयो यसो बाँड्नु पर्दा?
मैले चाहिँ अब न्यायकर्ता भन्ने साथै पहिला चाहिँ के बुझेको थिएँ भने न्यायकर्ता चाहिँ अब एकजना मात्रै हो भन्ने कुरा मात्रै थाहा थियो मलाई। अब यहाँ न्यायकर्ताहरू चाहिँ अब धेरैजना हुनुहुँदैछ। न्यायकर्ता आफ्नै तरिकाले चाहिँ अब चलेको अवस्था र परमेश्वरको अब त्यहाँ दण्ड पाएको कुराहरू, त्यहाँ चाहिँ कुनै राजाहरू नभएको अवस्थामा अनि इजरायलीहरू सबै चाहिँ अब आफ्नै सुरमा आफ्नै अब बलबुद्धिमा उनीहरू हिँडेको कारणले गर्दा उनीहरूलाई चाहिँ अब धेरै नै सजायहरू पाएको कुरा, दण्ड पाएको कुराहरू चाहिँ अब यहाँबाट मैले थाहा गरेँ। परमेश्वरले अब जतिकै पाप गरे पनि, जति टाढा हुन खोजे पनि परमेश्वरले अन्तिमसम्म पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ त्याग्नु हुँदो रहेछ। सही बाटोमा ल्याउनुको लागि चाहिँ हरेक ताडनाहरू दिएर पनि सही मार्गमा डोर्याउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा पाएँ मैले।
네, 목사님 처음에 이거 사사기라면 한 사람만 생각했는데 여기 사사는 여러 명, होइन, 12명 더 있는 거 알고 또 하나님이 뭐 사람이 많이 해도 하나님이 끝까지 기다리고 있는 것도 하나님 사랑도 봤습니다.
그래요. 그래서 전부 다 각자 이렇게 느끼는 대로 얘기했는데 그래도 다 사사기 중에 있는 중요한 특징들을 얘기를 해주셨어요. 제가 이제 종합적으로 꼭 기억해야 될 거, 사사기 하면 12명의, 우리가 지금 배운 거는 16명의 사사를 공부했는데 사사는 예수 그리스도를 예표한다. 기억하시고 또 이제 금방 목사님이 얘기하신 것처럼 궁극적으로는 하나님의 나라와 천국 구원 운동을 실현시켜 주시는 하나님의 은혜를 깨닫게 한다. 그런 내용. 그 다음에 그 암담했던 시대상을 보여주는데 그것의 원인이 무엇이냐 하면은 핵심 구절이 있어요. 그때에는 이스라엘의 왕이 없으므로 사람마다 자기 소견에 옳은 대로 행하였더라 하는 성경 구절 제가 다 불러드렸으니까 그거. 그 다음에 여호와 앞에 악을 행하였더라 하는 성경 구절. 그래서 이 성경 구절이 굉장히 사사기에서는 중요합니다.
न्यायकर्ता हामीले सानो सानो सबै कुरा हेऱ्यौँ भने 16 जना देख्छौँ, तर विशेष गरी 12 जना छ। अनि न्यायकर्ता भन्ने बित्तिकै चाहिँ हामी येशू ख्रिस्टलाई सम्झिनु पर्दछ, किनकि न्यायकर्ताले पनि त्यो बेलामा दुःख र कष्ट र पापमा डुबेका मानिसहरूलाई छुटकारा दिने काम चाहिँ न्यायकर्ताले गर्यो भने, अनि आजको दिनमा त न्यायकर्ता होइन नि त, येशू ख्रिस्ट। त्यस कारणले न्यायकर्ताहरूमा चाहिँ हामी येशू ख्रिस्टको प्रतिरूप हामी त्यहाँ देख्दछौँ। येशू ख्रिस्टलाई हामी देख्नु पर्दछ। न्यायकर्ता भन्ने बित्तिकै येशू ख्रिस्ट। अनि अर्को चाहिँ परमेश्वरको राज्य र मुक्ति पनि हामी देख्दछौँ न्यायकर्ताको पुस्तकमा।
하나님의 나라를 예표하는 이스라엘 왕국의 등장하게 되는 배경, 그거 또 중요합니다.
न्यायकर्ता पुस्तकमा त लडाइँ, झगडा, हत्या, हिंसा देख्छौँ होइन, पापको सातवटा चक्र पनि हामी देख्छौँ। तर न्यायकर्ता भन्ने बित्तिकै येशू ख्रिस्ट अनि परमेश्वरको राज्य र उहाँको धार्मिकता र मुक्ति पनि हामी देख्दछौँ न्यायकर्ताको पुस्तकमा। स्वर्गीय राज्यलाई पनि हामी यहाँ थाहा गर्न सक्छौँ।
사사기에서 주요 인물은 옷니엘, 드보라, 기드온, 아비멜렉, 입다, 삼손, 들릴라, 미가입니다.
हामीले विशेष गरी होइन न्यायकर्ताको पुस्तकमा हेर्ने भने थुप्रै न्यायकर्ता देख्छौँ। अनि जसमध्येमा चाहिँ हामीले सरसर्ती हेर्ने भने विशेष गरी 12जना न्यायकर्तालाई हामी यहाँ पाउँदछौँ, जो नाम उहाँले भन्नुहुन्थ्यो होइन। सुरुको न्यायकर्ता चाहिँ ओत्निएल, दबोरा, इप्ता, यी 12जना विशेष गरी हामी पाउँदछौँ।
이렇게 해서 사사기를 강의를 마치고 좀 쉬었다가 다음 룻기를 하도록 하겠습니다. 몇 분 쉴까요?
यसरी न्यायकर्ता पुस्तक सकिन्छ। अब हामी 5 मिनट जति यसो पानी सानी खाउँ अनि एकछिन फेरि हामी रुथको पुस्तकलाई हेरौँ न। 5분 정도 쉬고 교수님 다음에 룻기
네, 5분 쉬고 시작하도록 하겠습니다.
ए 5분 5 मिनट ब्रेक लिउँ अनि त्यसपछि हामी पानी सानी खाएर आउँ है त। हुन्छ, 5 मिनट ब्रेक।
룻기서를 강의하도록 하겠습니다.
आउनुहोस् हामी यो रुथको पुस्तकलाई अध्ययन गरौँ त। अब
룻기는 4장으로 되어 있습니다.
जम्मा 4 अध्याय मात्रै छ रुथको पुस्तक।
룻기의 중심 인물은 룻과 나오미, 보아스입니다.
हामीले विशेष गरी धेरै पात्रहरू मध्येमा हामीले यहाँ चाहिँ रूथ अनि त्यसपछि नुआमी र बोअस तिनजनालाई हामी यहाँ पाउँदछौँ मुख्य पात्र।
룻의 이야기라는 이 룻기서는 히브리어 성경의 본서에서 루트라고 하는 말에서 유래되었습니다.
यो रूथ कसरी आयो भने यो हिब्रू बाइबलको शीर्षक रुथबाट नै अनि लिएको हो। यो रूथ खास लुट हो, अनि हामीहरू पुस्तकमा चाहिँ रूथ पाउँदछौँ।
70인 성경에는 루트가 아니고 류트라고 칭하고 있습니다.
विशेष गरी हिब्रू बाइबलको शीर्षकमा हामीले रूथ पाउँछौँ, त्यसबाट लिएको, तर त्यहाँ चाहिँ लुट भनेको हामी पाउँदछौँ हिब्रू भाषामा रुथलाई।
룻은 히브리어로 여자친구라는 뜻입니다.
अनि हिब्रूमै हामीले अर्को अर्थमा हेर्ने भने चाहिँ नि प्रेमिका भन्ने पनि हुँदछ रुथको अर्थ।
이 룻기서의 저자는 다윗이 이스라엘 왕으로 재위한 사실을 알고 있는 사람으로 기록된 것 같습니다.
लेखक त अज्ञातै हामी देख्छौँ होइन, तर पनि इजरायलको राजाको रूपमा जस्तै दाउदको शासनकालको बारेमा थाहा भएको होइन व्यक्तिले नै लेखेको हामी यहाँ पाउँदछौँ रुथको पुस्तक।
다윗의 족보가 언급되어 있으면서도 솔로몬의 이름은 빠져 있는 것을 보면
जस्तै दाउद राजाको शासनकालमा हामीले सोलोमनको जब सिंहासन प्रवेश हुन्छ दाउद पछि,
솔로몬 즉위 이전 다윗 통치 시기에 기록된 것이 분명합니다.
दाउदको शासनकाल अनि सोलोमनको शासनभन्दा अघि लेखिएको थियो रुथको पुस्तक।
룻기서의 배경을 살펴보면
रुथको पुस्तकको पृष्ठभूमि है त। अब
다윗이 왕으로 있었던 시대에 기록된 책으로
राजा दाउदको शासनकालमा
조상들의 놀라운 신앙을 축복하신 하나님의 섭리에 의해서 된 것임을 보여주려고 기록된 것입니다.
यहाँनिर राजा दाउदको शासनकालकै समयमा अनि परमेश्वरले गर्नुभएको अचम्मको एउटा घटना र त्यो घटनाको बिचमा पनि एउटा विश्वासलाई हामी यहाँनिर उतारिएको हामी देख्दछौँ।
다윗의 혈통으로 오시는 예수 그리스도의 그 혈통에
राजा दाउदको सिंहासन र त्यो वंशमा जसरी येशू ख्रीष्ट आउँदछ,
이 룻기서와 같은 훈훈한 신앙의 일화가 있음을 보여주고 있어요.
दाउद र येशू ख्रीष्टको वंशको बीचमा अन्य जाति भए तापनि मुख्य मध्यस्थताको रूपमा हामी रुथलाई पाउँदछौँ।
그리고 그 예수님의 그 혈통에 하나님의 구속사적인 메시아가 준비되어 있음을 보여줍니다.
यहाँनिर जसरी मसिहा आउनु पर्दछ अनि मसिहा आउनको निमित्त बीचमा हामीले रुथलाई हामी पाउँदछौँ, जुन मुख्य भूमिका खेलेको छ रुथले।
룻기서의 특징을 살펴보면
रुथको पुस्तकको विशेषता,
좁게는 타락한 시대에도 불구하고 좁게
त्यो समयको सबैभन्दा पुरानो इतिहास हामी यहाँ पाउँदछौँ रुथको पुस्तकमा।
개인의 신앙을 순결하고 헌신적으로 지켜서 하나님께 축복받는 이야기이지만
अनि यो पुस्तकमा रूथ अन्य जाति भए तापनि एकदम परमेश्वरप्रति समर्पित र परमेश्वरको आशिष पाएको व्यक्तिको रूपमा हामी रुथलाई पाउँदछौँ।
넓게는 보잘것없는 여인을 들어서
यहाँनिर होइन, अन्य जाति स्त्री भए तापनि
다윗 왕권과 그의 후손으로 태어날 메시아의 왕권을 준비하는 것을
राजा दाउद अनि दाउदको वंशबाट आउनुहुने मसिह येशू ख्रीष्टको जन्मसम्म जानको निमित्त मुख्य भूमिका खेलेको पाउँदछौँ रुथले।
말씀하심으로 하나님 나라 운동의 핵심 멤버가 되게 된다는 것을 말하고 있어요.
अनि यहाँनिर मुख्य एउटा भूमिकाको रूपमा हामीले रूथ होइन, एउटा अन्य जाति महिला भए तापनि विश्वास र समर्पित भएको व्यक्तिको रूपमा पाउँदछौँ।
룻기는 한 이방인 여인의 신앙과 헌신적인 사랑이
अन्य जाति महिला हो रूथ र विश्वास र समर्पित स्त्रीको रूपमा हामी पाउँदछौँ।
결국은 하나님의 축복으로 보상받는다는 것을 보여줍니다.
अन्य जाति भए तापनि परमेश्वरको आशिषले भरेको व्यक्ति रूथ।
사사기와 시대적인 배경을 같이 하고 있습니다.
जस्तै न्यायकर्ताको समयको ऐतिहासिक कुरालाई चाहिँ यहाँनिर होइन साझाको रूपमा हामीले प्रयोग गरेको हामी पाउँदछौँ।
사사시대의 이스라엘의 추수장면, 생활상,
जस्तै न्यायकर्ताको हेर्ने भने भ्रष्टाचार, दुःख होइन, रक्तपात पूर्ण इतिहास हामी देख्छौँ।
그리고 기업을 무르는 절차와 재판 같은 풍습을 보여줍니다.
त्यस्तै यहाँनिर दुःख र कष्टका कुराहरू पनि हामी रुथको पुस्तकमा देख्दछौँ।
성경에서 룻기서와 에스더서는
बाइबलमा हामीले दुईवटा पुस्तक पाउँछौँ, जुन चाहिँ रुथको पुस्तक र एस्थरको पुस्तक।
고대 엄격한 가부장적 사회 속에서 주인공으로 여성이 등장하는 책입니다.
बाइबलमा हामीले रूथ र एस्तर यस्तो स्त्रीको रूपमा पाउँछौँ कि जो चाहिँ होइन एउटा महिला भए तापनि एउटा प्रमुख नायकको भूमिका खेलेको हामी देख्दछौँ।
룻기서의 내용을 좀 자세히 살펴보도록 하겠습니다. 4장이니까 굉장히 간단한데요.
4 अध्याय छ, हामी एक अध्यायबाट सरस्वती हेर्दै जाउँ।
제1장은 나오미와 룻의 신앙입니다.
एक अध्यायमा नुआमी र रुथको विश्वास,
나오미는 이방 여인인데요.
होइन, नओमी, रूथ, जो रूथ हामी अन्य जातिको रूपमा पाउँदछौँ।
나오미의 남편이 엘리멜렉이에요.
हामीले पाउँदछौँ नि, नाओमीको श्रीमान चाहिँ नि एलिमेलेक हो।
엘리멜렉 가족이 모압으로 이주하고 이제 남편과 두 아들이 죽으면서 과부가 된 나오미와 룻이 등장합니다.
अनिकाल पर्यो होइन देशमा। त्यसपछि उनीहरू बेथलेमबाट जग्गा जमिन बेचेर चाहिँ नि मोआबमा जाँदछ। जाँदै गर्दा एलिमेलेक पनि मर्दछ र दुई छोरा पनि मर्दछ अनि उनीहरू विधवा हुँदछ मोआबमा।
나오미의 뜻은 즐거움이라는 뜻이에요.
यो नाओमी नामको अर्थ चाहिँ आनन्द हो।
고향으로 나오미가 가는데 나오미 시어머니를 따라서 룻도 같이 가게 됩니다.
त्यसपछि अब सबै कुरो सिद्धिको अनि नुआमी आफ्नो घर फेरि फर्किन्छ बेथलेममा मोआबबाट। तर रूथ बुहारी पनि सँगसँगै आफू सासु आमासँग फर्किन्छ।
나오미 시어머니 나오미가 룻에게 자신을 따르지 말고 돌아가라고 그렇게 얘기할 때 룻은 시어머니를 따라가겠다고 말합니다.
जब नुआमीले होइन दुईटा बुहारी हुन्छ नि त नुआमीको, ओर्पा र रूथ, अनि ऊ भन्दछन् मलाई पछ्याएर नआऊ, अब तिमीहरू आफ्नो बाटो लाग, विवाह गर भन्छन्। तर रुथले चाहिँ रूथ पछ्याएर आउँछ।
1장 16절에서 17절을 보면 1장 16절에서 17절을 보면 룻이 이르되
हामीले एक अध्यायको 16-17 पदमा रुथले यसरी भनेको हामी पाउँछौँ होइन, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु, तपाईँको परमेश्वर मेरो पनि परमेश्वर भनेर पछ्याउँछन् सासु आमालाई।
내게 어머니를 떠나며 어머니를 따르지 말고 돌아가라 강권하지 마옵소서. 어머니께서 가시는 곳에 나도 가겠다고 말하고 있습니다.
रुथले नुआमीलाई अथवा सासु आमालाई भन्दछ, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु, तपाईँको परमेश्वर मेरो पनि परमेश्वर भनेर 16-17 अध्यायमा रूथ सासु आमा नुआमीलाई पछ्याएर बेथलेम आउँदछ।
어머니의 백성이 나의 백성이 되고 어머니의 하나님이 나의 하나님이 되시리니
यहाँनिर हामीले 16 पदमा हेऱ्यो चाहिँ तपाईँका मानिसहरू मेरो पनि मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरो पनि परमेश्वर हुनेछन्।
어머니께서 죽으시는 곳에서 나도 거기 묻힐 것이라.
17 पद, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु भनेर एक अध्यायको 17मा रुथले भन्दछन्।
만일 내가 어머니를 떠나면 여호와께서 벌을 내리시기를 원하나이다. 이렇게 말하고
अनि अन्तमा परम होइन तपाईँसँगै म जान्छु, मृत्युले बाहेक अरू कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन भनेर रूथ पछ्याएर आउँदछन्।
시어머니를 따라서 가게 됩니다.
सासु आमालाई पछ्याएर रूथ आउँदछन् मोआबबाट बेथलेममा।
이제 제2장에서는 보아스라고 하는 사람을 만나게 되는데
त्यसपछि रुथले 2 अध्यायमा बोआसलाई भेट गर्दछ।
보아스는 아비멜렉의 친족입니다.
अहिमेलेकको नातेदार हो बोआस।
룻이 보아스의 밭에서 이삭을 줍다가 보아스를 만나게 됩니다.
रूथले जसरी होइन आउँछन् बुवाजको खेतमा ती शिलाबाला खोज्दै गर्दा बुवाजलाई भेट गर्छ रूथले।
그때 이삭을 줍는 그 두 여인을 보면서 보아스가 이렇게 말해요. 여기서 떠나지 말라. 이삭을 주우러 다른 밭에 가지 말라. 이렇게 얘기합니다.
अनि बुवाजले त्यो शिलाबाला खोज्दै गरेको भेट्दछन् रूथलाई। अनि रूथलाई बुवाजले यो पनि भन्दछन् कि तिमी होइन यहीँ नै खोज, अन्त चाहिँ नजाऊ, होइन अरूको बारीमा खोज्न नजाऊ, यहीँ खोज भनेर बुवाजले रूथलाई भन्दछन् शिलाबाला खोज्नको निमित्त।
그러면서 여호와께서 내가 행한 일에 보답하기 원하며 이스라엘의 하나님 여호와께서요 그의 날개 아래 보호받으러 온 내게 온전한 상을 주기를 원하노라 이렇게 말합니다.
होइन, 8 पदमा बुवाजले यसरी भन्दछ कि ए मेरी छोरी सुन त, अरू खेतमा गएर शिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरो होइन ठिटीहरूसँग यतै खोज भनेर बुवाजले रूथलाई भनिदिन्छन् त्यो शिलाबाला खोज्दै गर्दा।
그러면서 그 이삭을 주울 때 곡식을 다 밭에서 없애지 않고 이삭을 이렇게 남겨놓습니다.
यति मात्रै होइन, बुवाजले त्यहाँनिर मानिसहरूलाई शिलाबाला थुप्रै छोडिदेऊ है भनेर हुकुम पनि दिँदछन्।
3장에 가서는 이제 룻을 위해서 나오미가 계획을 세웁니다.
हामीले रुथको लागि नुआमीले योजना गरेको हामी पाउँदछौँ 3 अध्यायमा।
보아스가 기업을 물을 자임을 말하면서 룻이 밤에 보아스를 찾아가서 기업 물을 자를 요청을 하게 됩니다. 기업 물을 자.
यहाँनिर 3 अध्यायमा चाहिँ नि मोल तिरेर छुटकारा दिने नातेदार चाहिँ बुवाजलाई सुम्पिएको हामी पाउँदछौँ। अनि 3 अध्यायमा जहाँ बुवाज बसिरहेको छ अनि रूथ पनि त्यहाँ गएको हामी पाउँदछौँ। 3 अध्यायको 9 पद।
기업을 물을 자라는 말을 어떻게 설명을 하면 잘 알을까요?
네, 여기 नेपाल 말로는 छुटकारा दिने नातेदार 친척인데 제일 가까이 있는 친척인데 저기 땅 자기 힘든 다 보호해주는 사람.
다 보여준 사람. 그러니까 가게를 이어갈 자, 어? 이따 족보에서 보면은 좀 이해가 가요.
यो 3 अध्यायको 9 पदको अन्तमा हेर्नु न, छुटकारा दिने नातेदार भने चाहिँ समस्या पर्दाखेरि छुटकारा दिने नातेदार हुन्छ नि, त्यो चाहिँ को हो त? बोआज हो।
그렇게 요청을 했을 때 이제 보아스가 수락을 하면서 보리를 6번 되로 되어주면서 빈손으로 시어머니께 가지 말라 하고 호의를 베풉니다.
यसरी बुवासले चाहिँ नि सबै कुरो होइन गरिदिएको हामी पाउँदछौँ, किनकि नजिकको नातेदार हुन त अरू पनि छ, तर बुवाजले स्वीकारेको छ।
그러자 이제 그 4장에서는 보아스와 룻이 결국은 결혼을 하게 됩니다.
3 अध्यायमा बुवाज र रुथको लभ पर्छ होइन, छोटकरी भन्नुपर्दा 4 अध्यायमा गएर चाहिँ नि बुवासँग रुथको विवाह हुँदछ।
여기에서 구속자 보아스는 예수님을 예표합니다.
अब यहाँनिर हेर्नुहोस् है त, रुथलाई हेर्ने हो भने होइन एउटा दुःख पाएको हामी देख्छौँ। रुथको उद्धार कसले गरेको छ? बुवाजले। बुवाजलाई हामीले एउटा येशू ख्रिस्टको प्रतीकको रूपमा पनि, छायाको रूपमा पनि हामी देख्दछौँ।
룻이 이방 여인인데 메시아의 계보에 포함된 것입니다.
अब रूथ अन्य जाति हो, मोआबी स्त्री हो नि त रूथ त, त्यसले अन्य जाति हो। र पनि येशू ख्रीष्ट जन्मनको निमित्त चाहिँ नि अन्य जाति स्त्रीको ठुलो भूमिका हामी यहाँ देख्दछौँ रूथ।
다윗의 계보를 보면 마태복음 1장 1절에 보면 아브라함과 다윗의 자손 예수 그리스도의 계보라 이런 성경 구절이 있고,
हामीले यो घटनालाई बुझ्ने हो भने मत्तीको पुस्तकलाई पनि हेर्नु पर्दछ होइन। मत्ती 1 अध्यायमा गएर हिँड्यो भने 1 अध्यायको 1 पदमा अब्राहमका पुत्र दाउदको पुत्र येशू ख्रीष्टको वंशावली हामी त्यहाँ पाउँदछौँ।
예, 다윗의 계보로 예수 그리스도가 온다는 거죠. 마태복음 1장 또 5절에 보면
अब मत्ती 1 अध्यायको 5 पदमा हेर्ने हो भने
살몬은 라합에게서 보아스를 낳고 보아스는 룻에게서 오벳을 낳고 오벳은 이새를 낳고 이새는 다윗 왕을 낳으니라.
अब यहाँनिर सलमोन छ, सलमोन र राहाब, यहाँलाई थाहा छ राहाब वेश्या बिचको सहवास भएर सलमोनले राहाबलाई बिहा गर्छ कि, त्यो हामीले यो यहोशूको पुस्तकमा पाउँछौँ नि त। अनि बुवाज जन्मिन्छ। त्यसै गरी होइन यहाँनिर पाउँछौँ तिनकी आमा राहाब थिइन्, बुवाज ओबेदको पिता, अनि त्यसै गरी हुँदै हुँदै रूथ पनि थिइन्, अनि ओबेद इसैका पिता,
이새가 다윗의 할아버지잖아요. 아버지.
अनि इसै दाउद राजाका पिता थिए।
아버지. 예. 그런 것처럼 다윗의 후손으로 예수 그리스도가 이렇게 오게 되는 거예요. 그래서 이 족보를 좀 보면, 그러니까 좀 칠판을 보고 이렇게 하면 더 편할 텐데, 제가 보면 나오미는 아비 엘리멜렉을 통해서 또 엘리멜렉에게 아들이 둘이 있었잖아요. 아들이 둘, 기룐과 말론이 있었어요. 말론. 근데 기룐과 룻이 결혼을 하게 되는 거죠. 그런데 죽었잖아요.
हामी अब यहाँनिर वंशहरू चाहिँ नोआमी र अहिमेलेक होइन, श्रीमान श्रीमती। त्यसपछि गएर एलिमेलेकको चाहिँ नि दुई भाइ छोरा हामीले बाइबलमै पाउँदछौँ होइन। रुथको पुस्तक 1 अध्यायको 2 पदमा चाहिँ महलोन र किल्लोन। अब यसरी महलोन र किल्लोनले विवाह गर्दछ रूथ र अनि ओर्पालाई, अनि किल्लोनले चाहिँ रुथसँग विवाह गरेको हुन्छ, अनि उनीहरू मर्दछ।
그래서 지금 이 룻기서에서 룻과 보아스가 만나게 됩니다. 보아스는 라합의 아들입니다.
त्यसपछि अनि रूथ र बुवाजको भेट हुन्छ र विवाह हुन्छ। अब बुवाज को हो त भन्दाखेरि राहाबको छोरा हो बुवाज।
자, 그래서 룻에게서 오벳을 낳고 오벳이 이새를 낳고 이새가 다윗을 낳고 그 다음에 솔로몬을 낳고 그 이후에는 900여 년이 흐릅니다. 그리고 예수 그리스도가 탄생합니다.
रूथ र बोअजबाट को जन्मिन्छ? ओबेद, ओबेदबाट इसै, इसैबाट दाउद, दाउदबाट दाउदको छोरा सोलोमन हो। सोलोमन पछि यहाँनिर सम्झी मात्रै बस्नुहुन्छ, 900 वर्षपछि को जन्मिन्छ? येशू ख्रीष्ट।
여기에서 룻과 보아스가 만나게 되는데, 결혼을 하게 되는데, 보아스를 기업을 물을 자라 이렇게 얘기하고 있는 것에 대해서 좀 살펴보겠습니다.
रूथ र बुवाजको विवाह हुन्छ, तर बुवाज चाहिँ हामीले अघि 3 अध्यायको 9 पदको अन्तमा हेर्दै थियौँ, को हो त? नजिकका नातेदार, छुटकारा दिने नातेदार हो बुवाज।
기업을 물을 자는 첫째, 자원해야 합니다. 자원, 스스로 원해야 된다.
यो छुटकारा दिने भनेको चाहिँ नि यसलाई अर्को भाषामा चाहिँ स्वतन्त्र दिनु।
두 번째는 능력이 있어야 합니다.
अनि स्वतन्त्र दिने व्यक्तिको शक्ति र सामर्थ्य पनि हुनु पर्थ्यो।
하나님이 우리에게 주신 기업, 곧 하나님의 나라를 지키고
परमेश्वरको राज्य र होइन, राज्य र व्यवस्थालाई पनि मान्नु पर्ने व्यक्ति।
그것을 얻게 하는 교훈을 주는 것은
यसरी छुटकारा दिने होइन, स्वतन्त्र दिने नातेदार चाहिँ
본문에서 이삭을 주울 때 그 흘린 이삭을 줍게 한 그 내용이 여기에 해당됩니다.
जसरी होइन परमेश्वरले अब्राहमलाई सन्तान दिनुभयो इसाक, अनि इसाकलाई पनि होइन बलि सम्म चढाउन पुगे अब्राहम।
자, 여기에 나오는 인물을 통해서 좀 살펴보면 룻과 나오미와의 관계에서 그들의 성격과 업적을 좀 살펴보겠습니다.
यसरी रूथ अनि नुआमी अनि उनीहरूको सम्बन्धका कुरालाई पनि हामी यहाँ देख्दछौँ।
하나님을 향한 믿음으로 나오미와의 관계를 유지합니다. 룻이.
रुथले नुआमी सासुआमाको विश्वासलाई देखेको छ रुथले।
또 시부모인 나오미에게 순종합니다.
अनि एकदम आज्ञाकारितामा पछ्याएको छ रूथ सासुआमालाई।
그리고 상대방을 배려하고 살필 줄 아는 섬세함이 있는 또 성격입니다. 룻이.
अनि रूथ चाहिँ एकदम विश्वास योग्यता, नम्रता पनि हामी देख्छौँ। आफ्ना मानिसहरूलाई छोडेर परमेश्वरको जन नुआमीलाई पछ्याएको छ।
룻은 이방 여인으로서 그리스도의 족보에 오르게 됩니다.
रूथ अन्य जाति हो नि त, मोआबी स्त्री हो नि त, र पनि येशू ख्रीष्ट जन्मनको निमित्त त्यो येशू ख्रीष्टको वंशको मध्यस्थता पनि रूथ हुन पुगे।
우리도 이방 사람입니다.
हामी पनि अन्य जाति हो, हामीहरू यहुदी होइनौँ।
그러나 하나님의 구원의 은총을 입은 구원 백성이죠.
हामी अन्य जाति भए तापनि हामीले ख्रीष्टमा विश्वास गरेका कारण उद्धार र मुक्ति प्राप्त गरेका छौँ।
천국 백성이죠. 이 룻기서를 통해서 교훈적인 것을 한번 찾아보겠습니다.
रुथको पुस्तकले के देखाउँछ भने
룻이 자기의 친족 또 구속자, 곧 구속자가 보아스거든요. 그 보아스를 섬긴 룻은 교회의 모형이라고 볼 수 있습니다.
रुथलाई हामी हेर्ने हो भने जसरी रूथ अन्य जाति भए तापनि आएर बोआससँग होइन विवाह गरेर बसेको हामी देख्छौँ। यहाँ चाहिँ एउटा मिलापको कुरालाई हामी देख्दछौँ।
전에 기업을 물을 자는 자원해야 한다, 능력이 있어야 한다 이렇게 말했듯이
जसरी यो नजिकको नातेदार, छुटकारा दिने नातेदार चाहिँ एउटा होइन स्वतन्त्र दिने व्यक्ति अनि शक्ति र सामर्थ्य भएको व्यक्ति।
보아스는 죄인을 구속할 권한과 능력을 갖춘 예수 그리스도의 모형입니다.
अनि बोआसलाई हामी एउटा येशू ख्रीष्टको छायाको रूपमा पनि देख्छौँ, किनभने दुःख र कष्टमा परेकाहरूलाई छुटकारा दिने व्यक्ति।
보아스는 엘리멜렉의 친족으로서 엘리멜렉의 기업을 물을 자고 룻과 결혼한 사람이죠.
बोआज एलिमेलेकको नातेदार अनि पछि गएर रुथसँग विवाह गरेर रुथलाई स्वतन्त्र दिने व्यक्ति पनि बोआज।
그는 이 땅에 오시어서 성도를 구원하시고 성도의 신랑이 되시는 예수 그리스도를 예표하는 것입니다.
जसरी बुवाजले चाहिँ नि होइन नाओमी र है, त्यो परिवारलाई छुटकारा दिने नातेदारको रूपमा देख्यौँ भने हामीले बुवाजलाई येशू ख्रिस्टको छायाको रूपमा देख्छौँ। येशू ख्रिस्टले जसरी हामीलाई छुटकारा स्वतन्त्र दिनुभयो, त्यो काम बुवाजले पनि गरे।
시간이 어떻게 됩니까? 잠깐
시간이 지났습니다, 교수님.
지났죠?
네.
그러면 룻기서가 짧아서 조금만 하면 끝이 나겠거든요. 룻기서에서 중요한 것만 좀 살펴보면 될 것 같습니다. 룻기는
अब हामी अन्तमा रुथको मुख्य विषयलाई मात्रै हेरौँ है त।
하나님의 나라를 실현하려는 하나님의 놀라운 구속사적 섭리가 담긴 이야기로 이해하면 됩니다.
रुथको पुस्तकमा हामीले परमेश्वरको राज्यलाई पनि हामी यहाँ देख्दछौँ।
인류의 구세주가 어떻게 그 역사가 끊이지 않고 진행되고 있는지,
परमेश्वरको योजना र करार टुङ्गिएको छैन कि अचम्म तरिकाले रुथद्वारा भएर फेरि अघि बढेको हामी देख्दछौँ।
믿음을 가진 성도들이 하나님의 나라의 기업을 어떻게 얻게 되는가를 보여주고 있습니다.
यहाँनिर रुथको विश्वासले अचम्मको काम गरेको हामी देख्छौँ भने आजको दिनमा विश्वासद्वारा नै, रूथ पनि एउटा विश्वासी स्त्री थिए, विश्वासद्वारा नै हामीले परमेश्वरको राज्य प्राप्त गर्न सक्छौँ भन्ने कुरो देख्दछौँ।
족보를 살펴본 것처럼 하나님께서는 이미 왕을 준비하고 계셨음을 보여줍니다.
परमेश्वरको योजना अनि उहाँको राज्यको तयारी परमेश्वरले पहिला नै गरेको हामी यहाँ देख्दछौँ।
이새의 후손으로 다윗이 오는 것을 말합니다.
यहाँनिर दाउद अनि दाउदको वंशमा हामी रूथ आएको हामी देख्दछौँ।
중요 인물은 룻과 보아스지만
यहाँनिर रुथको नजिकको नातेदार अथवा छुटकारा दिने बोआजलाई पनि हामी देख्छौँ।
베레스와 유다까지 올라가는 것은 유다의 후손으로 예수 그리스도가 날 것을 말하고 있습니다. 말하고 있는 것입니다.
जसरी परमेश्वरले दाउद होइन यहुदाको वंशमा दाउद हुँदै अनि येशू ख्रिस्ट आउनको निमित्त योजना बनाउनु भयो, त्यो योजनामा रूथ पनि परेको हामी हेर्दछौँ।
메시아의 예언은 창세기 3장 15절,
उत्पत्ति 3:15मा जसरी परमेश्वरले योजना बनाउनु भयो येशू ख्रिस्ट आउनको निमित्त,
유다의 후손으로 온다는 것은 창세기 49장 10절,
होइन, जसै कि उत्पत्ति 49:9 पदमा मसिहाको बारेमा होइन योजना बनाउनु भयो।
다윗의 언약은 사무엘하 7장 12절에서 13절,
जसरी दोस्रो शमूएल 7 अध्यायमा परमेश्वरले दाउदसँग करार बाँध्नुभयो।
예수 그리스도의 계보를 통해서 예수님이 나실 것은 누가복음 1장 26절,
जसरी लुका होइन लुकाको पुस्तकमा येशू ख्रिस्ट कसरी आउनुहुन्छ भनेर लेख्नुभयो, त्यो अनुरूप रूथ पनि पर्दछन्।
이렇게 이방 여인이 기업을 물을 자인 보아스와 결혼함으로 인해서 그 뒤로 다윗의 후손으로 예수 그리스도가 온다는 것을 말하고 있습니다.
यसै गरी येशू ख्रिस्ट आउनको निमित्त अन्य जाति स्त्री भए तापनि रुथद्वारा परमेश्वरले काम गर्नुभयो।
그래서 룻기서를 통해서 꼭 기억할 것은 하나님은 왕이신 메시아를 준비하고 계셨다.
रुथको घटनाबाट हामी के देख्छौँ भने परमेश्वरले योजना बनाउनु भएको अनुरूप होइन, मसिह आउनको निमित्त रूथलाई पनि तयार पार्नुभयो।
그리고 룻기서를 구속자적인 입장에서, 즉 하나님의 계획에서 보아야 한다. 이 두 가지를 기억하면 됩니다.
परमेश्वरको योजना हामी यहाँ देख्दछौँ।
이렇게 해서 룻기서를 다 공부했습니다.
अब रूथको पुस्तक अध्ययन गरेर सकियो।
어때요? 장시간 수고 많으셨습니다. 이렇게 해서 사사기와 룻기의 강의를 마치도록 하겠습니다.
हुन्छ, धन्यवाद छ। यसरी हामी न्यायकर्ता र रूथको पुस्तक अध्ययन गरेर सकियो।